र 5-7 राजनीतिक दलले गरेको सम्झौतामा त्यसमा के लेखेको छ भने युगौँ युग राजतन्त्र रहिरहनेछ भनेर त्यो कुरा चाहिँ सिग्नेचर गरेका छन् 7 राजनीतिक दलका नेताहरूले। अनि कहाँ आएको छ गणतन्त्र? राजतन्त्र त छँदैछ नि। त्यसकारणले राजाले जनताको नासो जस्ताको तस्तै जनतालाई के अरे नेताहरूलाई समर्पण गरेका थिए, समर्पित गरेका थिए, चलाऊ भनेर। तर अब ती नेताहरूले, राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ हामी चलाउन सकेनौँ र जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ। मैले भनिसकेँ राजा भनेको देशको मेरुदण्ड हो। जस्तै मान्छेको शरीरमा 206वटा हड्डी जोडिएर एउटा मेरुदण्ड बनेको हुन्छ, त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ। त्यस्तै गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। तपाईँ हामी नउठे देश गयो। भोलिको दिनमा हाम्रो छोराछोरीहरूले भन्नेछन्, एका देशमा एउटा नेपाल भन्ने देश थियो, त्यो देशको बासिन्दाहरूले नेपाल देशलाई जोगाउन सकेनन् भनेर हाम्रा छोराछोरीहरूले धिक्कार्नेछन्। त्यसकारणले त्यो देश जोगाउनको निम्ति पनि हामीले उठ्नुपर्ने जरुरी छ। त्यसकारणले गंगा चौधरी आज राष्ट्रिय शक्ति नेपालसँग जोडिन पुगेको छ। गंगा चौधरीलाई एमाले कारबाही गर्यो त मलाई घरबाट निकाल्न सक्नु पर्यो नि, नेपाल देशबाट निकाल्न सक्नु पर्यो नि, अनि मात्र गंगा थारू बोल्न छोड्छ। गंगा थारूको एक थोपा रगत र एक सास र हुन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि बोल्न छोड्ने छैन। म एमाले हुँदाखेरि त मैले छोडिनँ, अब त राष्ट्रको लागि हिँड्ने, बोल्ने, राष्ट्रको लागि लडिरहने एउटा मोर्चा, एउटा फोरममा जोडिन पुगेको छु त मलाई बोल्न कसले रोक्ला र? म एउटै कुरा भन्न चाहन्छु, म बाबा जय गुरुदेव संस्थाको नेपाल राष्ट्रको महिला अध्यक्ष हो। मेरो संस्थामा 60-70 हजार लगभग हाम्रो सत्सङ्गीहरू छन्। मेरो श्रीमान नेपाल राष्ट्रको संरक्षक हुनुहुन्छ। अब केही दिनमा नेपाल आउँदै हुनुहुन्छ हाम्रो गुरु, र हाम्रो गुरुले फेरि पनि ठुलो हजारौँको मासमा हामी यही विषयमा कार्यक्रमहरू गर्न तयारी गर्दैछौँ। त्यसकारणले मैले के भन्न चाहन्छु, हटेर होइन, डटेर, मागेर होइन, खोसेर। म अस्ति भर्खरै राजालाई भेटेँ, मैले राजालाई पनि यही भने, जो तपाईसँग सहमति गरेका छन् अब त्यो दस्तावेज लुकाएर होइन, जनताको अगाडि छर्लङ्ग पार्नुहोस् 5वटा बुँदाहरू के के हुन् भनेर। त्यो 5वटा बुँदाहरू के के हुन् गुमराहमा रहेका जनताहरूले पनि बुझुन्। आखिरमा गणतन्त्र त आएकै रहेनछ, आखिरमा राजतन्त्र त छँदैछ भन्ने कुरा सबैलाई आभास दिलाउनको निम्ति तपाईँले बोल्नै पर्छ, तपाईँले बोल्नै पर्छ, राष्ट्रलाई जोगाउनै पर्छ। उहाँको मुखबाट एउटा मात्रै जवाब आयो, राष्ट्र रहे म रहौँला, म न राष्ट्रै रहेन भने म कहाँ रहौँला भन्ने उहाँको आवाजले मलाई मेरो आँखाबाट आँसु झर्यो। वास्तवमा मैले राष्ट्रको विषयमा जब जब सोध्छु मलाई भन्छन् मिडियामा कोही कोही साथीहरूले गङ्गा त रुन्चिरहेछ। म जब राष्ट्रको जुन सागरमा डुब्छु, हिजोको दिनमा हामी कुन सम्मान र इज्जत र नैतिकता र के भन्छ हरेक व्यक्ति व्यक्तिमा अनुशासन थियो र धर्मप्रति आस्था थियो, आफ्नो आफ्नो किसिमले धर्म मान्दथे साथीहरू। तर आज मैले हिजोको मेरो 16 गते मेरो देउरानीको अन्त्येष्टि भयो कार्तिक महिनाको, त्यतिखेर यीशु धर्मावलम्बीहरू मेरो देउरानी सन्तान भएन भनेर यीशु धर्म मान्यो भने सन्तान हुन्छ रे भनेर यीशु धर्ममा लागेकी थिइन् मेरो देउर विदेश भएको बेलामा। अब मेरो देउरानीको अवसान भइसकेपछि हामी 7 भाइ छोराहरू छन्। अब उहाँहरूले त आफ्नो संस्कार र आफ्नो परम्परा र धर्म अनुसार अन्त्येष्टि गर्न लाग्दाखेरि तिनीहरू हस्तक्षेप गर्न थाले। मैले भने यो लासमाथि तिमीहरू धर्मको कुरा गर्यो भने तिमीहरूको आज अर्को घटना म गङ्गा थारू घटाउँछु, देखाऊ पहिले भनेर त्यो धम्की दिँदाखेरि तिनीहरू प्रार्थना गाएर भागे। अब हामी एउटा हिन्दू धर्मावलम्बी, अब हामी 7 भाइ छोरा आफ्नो संस्कार पनि मान्न नपाउने यस्तो पनि परम्परा हुन्छ। त्यसकारणले यो धर्मनिरपेक्षताले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मप्रति नाङ्गो हस्तक्षेप गर्दैछन् विदेशीहरू। तर हामी त्यो विदेशीहरूको डलरमा बिकेका छौँ, विदेशीका डलरमा बिकेका छन् नेताहरू। कहीँ धर्मको नाममा राजनीति हुन्छ, खेलाउन मिल्छ, हाम्रो देशलाई धर्मसँग तौल्न मिल्छ? र अब पनि हामीले सचेत भएनौँ। अब हेर्नुहुन्छ भने राजालाई भन्ने गर्छन् स्विच ब्याङ्कमा पैसा हालेर राखेका थिए रे। स्विच ब्याङ्कमा राजाले पैसा हालेका थिएनन्। अहिलेका हजारौँ नेताहरूले स्विच ब्याङ्कहरूमा पैसा राखेका छन्। सायद त्यो पैसा नेपालमा लगानी भएको भए सायद विकास उन्मुख देश बनिसक्ने थियो। आज हेर्नुहुन्छ भने देशमा भएका कल कारखाना, उद्योग धन्दाहरू, राजाको पालामा भएका कामको बारेमा हामीले प्रत्येक जनजनमा फिजाउनु पर्नेछ, जनजनलाई बताउनु पर्नेछ, प्रत्येक क्षेत्र क्षेत्रमा आफ्नो छरछिमेकलाई पनि बताउनु पर्नेछ। राजाको पालामा लगभग 50वटा कल कारखाना उद्योग धन्दाहरू थिए, तिनीहरू सबै बेची खाए, कौडीको भरमा बेचे। कागज फ्याक्ट्री थियो, भिरकुटी कागज फ्याक्ट्री, बङ्गलादेश जस्ता देशहरूले पैसा छाप्नको लागि हाम्रो देशको कागजहरू लग्ने गर्थ्यो। आज हेर्नुहोस्, 1975सम्म हाम्रो देशबाट अन्नहरू निर्यात हुन्थ्यो। आज हाम्रो देशमा आयात गर्नतिर कसरी उन्मुख भयो। सबै हाम्रो देशलाई परनिर्भर बनाइसके। यहाँका नेताहरू हाम्रा देशका नेपाली जनताहरूलाई परजीवी बनाइसके। जुन हामी परजीवी भनेर मस्किटो र लामखुट्टेलाई मार्ने गर्छौँ, ढपाउने गर्छौँ, आज हामी नेपाली जनताहरूलाई त्यही बनाइसकेका छन्। हामीलाई परजीवी बनाइसकेका छन्। कतिखेर भारतले चामल दिएर हामी खाउला भन्ने अवस्थामा पुर्याइसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने? हेटौडाको कपडा उद्योग थियो। मेरो आमाले हेटौडा कपडाको पेटीकोट लगाउने गर्नुहुन्थ्यो, त्यो पनि बेची खाए। सिमेन्ट फ्याक्ट्री बेची खाए, सिमेन्ट फ्याक्ट्री बेचे खाए, जुट कारखाना बेची खाए, चप्पल कारखाना। हिजो मात्रै अस्ति भर्खरै नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले के भन्नुभएको थियो दाङमा गएर, हाम्रो देश नेपालमा चप्पल बनाउने होइन नि, हामी त विकास उन्मुख व्यक्तिहरू हौँ, त्यसैले हामी चप्पल बनाएर बस्ने होइन। यस्तो पनि बोल्ने हो। भएको कारखाना त्यसैले हामी जुत्ता कारखाना बेच्यौँ रे। यतिसम्म बोल्न भ्याउने रहेछन् यहाँका नेताहरू। त्यसकारण अब नेताहरूको विश्वास नगर्नुहोस्। अब हामी आफ्नो राष्ट्र जोगाउ अभियानमा हामी जुटौँ, अगाडि बढौँ। हामी जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन, जबसम्म हामी राजालाई फर्काउन सक्दैनौँ र राजालाई पनि हामी सबैजनाले आह्वान गरौँ, तपाईँसँग भएका 5 बुँदे सहमति अब बाहिर ल्याउनु पर्यो भनेर सबैजनाले अनुरोध गरौँ र हामीले उहाँलाई बोल्नको लागि अनुरोध गर्नको लागि राष्ट्रलाई जोगाउनको निम्ति सबैजनाले हामी हातेमालो गर्न जरुरी छ। देशमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ आमन्त्रित सम्पूर्ण मेरा प्रिय आदरणीय देशको लागि अहोरात खट्ने, देशको लागि मरिमेट्ने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले गंगा चौधरी सद्गौमाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। नमस्कार, जय नेपाल। एउटा हामी पढ्ने बेलामा भन्ने गर्थ्यौँ, कक्षागत गीतहरू हामी गाउने गर्थ्यौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। आज हामी आफ्नो स्वाभिमान र अस्तित्वको लागि आज यो ठाउँमा आएका छौँ। हिजोको 2062-63 को आन्दोलनमा हामी मुक्ति पाउँछौँ कि भन्ने आन्दोलनमा पनि हामीले सहयोग गरेकै थियौँ, तर के पायौँ तपाईँ हामी सबैजनाले बुझेकै छौँ। यो मैले भनिरहनु पर्छ भन्ने छैन। मैले 2070 साल दोस्रो संविधान सभाको सदस्य भइरहँदा मैले पटक पटक संविधानप्रति विमतिहरू राखेँ। त्यसको बावजुद मैले संविधानमा विमतिकै कारणले गर्दाखेरि मैले संविधानमा सिग्नेचर पनि गरिनँ। म एउटा हिन्दू नारी हो।
म एउटा धर्मप्रति आस्था राख्छु। म एउटा मानव धर्मावलम्बी बाबा जयगुरुदेवको चेला पनि हो। म मारकाट हत्या हिंसाबाट टाढा रहने मान्छे हो र त्यो पनि गर्नु हुँदैन। म माछा मासु जाँड रक्सीबाट टाढा रहने व्यक्ति हो र यो हिंसामा लाग्नु हुँदैन भन्ने व्यक्ति पनि हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि आजै मैले एमालेका साथीहरूसँग पनि एयरपोर्टमा भेट हुँदाखेरि उहाँहरूसँग पनि मैले कुरा गरेँ। सबैको मनमा राष्ट्रियता छ, तर पार्टीको बिल्ला छ, पार्टीको हुइप छ। पार्टीको हुइपको कारणले गर्दाखेरि राष्ट्रलाई बिर्सेका छन्, राष्ट्रको लागि बोल्न सकेका छैनन्। सायद गंगा चौधरीले प्रतिनिधि सभाको सदस्य भइरहँदा राष्ट्रियताकै सवालमा आवाज उठाएकै कारणले गर्दाखेरि पार्टीले हामी जस्ता कार्यकर्तालाई चिन्न सकेन। पार्टीको सिद्धान्त बमोजिम मैले प्रत्येक नेताहरूलाई भन्थेँ, मलाई राष्ट्रको विषयमा कुरा उठाउँदाखेरि मलाई हुइप नलगाउनु होला, मेरो पार्टीभन्दा ठुलो मेरो देश छ, मेरो देश रहे म रहौँला, मेरो देश रहेन भने कुनै राजनीतिक दल रहँदैन। राज संस्था भनेको देशको मेरुदण्ड हो। हामीले बुझेको कुरा र मैले बुझेको कुरा। र अब म राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईहरूले 2063 साल वैशाख 11 गते राजासँग 5 बुँदे सहमति के के गर्नुभएको छ त्यो दस्तावेज एकचोटि तपाईहरूले पल्टाएर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् अनि राजालाई गाली गर्नुहोला। गणतन्त्र कहाँ छ? गणतन्त्र आएकै छैन। उहाँहरूले त्यो बुँदामा मैले तेस्रो नम्बर बुँदा मेरो दिल र दिमागमा छ। हिजोको दिनसम्म म गुमराहमा थिएँ। नेपाली जनताहरू अहिले पनि गुमराहमा छन्। गणतन्त्र आयो आयो, गणतन्त्रको नाममा लुटतन्त्र आयो। कहाँ छ व्यवस्था? परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने? अझै पनि भन्नुपर्दाखेरि गंगा चौधरी अभिभावक नपाएकै कारणले गर्दाखेरि बाटो बिराएको थियो, बाटो बिराएको थियो। परशुनारायण चौधरी राज संस्थाका सभापति, राज संस्था स्थायी समितिको सभापति परशुनारायण चौधरीको भाइको म बुहारी हो। हामी अहिले मात्रै होइन, उहिलेदेखि राज संस्थासँग जोडिएको मान्छे हो। तर हामी राज संस्थासँग जोडिएकै कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूलाई माओवादीको 10 वर्ष सशस्त्र युद्धमा हामीलाई अपहरणसम्म गरे, हामीलाई मार्ने धम्की पनि दिए, मेरो ससुरालाई 3 टुक्रा पारेर काट्दाखेरि पनि आज हाम्रो अवस्था कस्तो छ? हामी तराईका जिम्मेदार हो, हामी तराईका रैथाने थारू आदिवासी जनजाति धरतीपुत्र हो, तर आज हामीलाई अनागरिक बनाउने कुचेष्टा गरिएको छ। दिन प्रति दिन देशलाई बेचेको हामीलाई थाहा छैन। मैले सदनमा हुँदाखेरि पटक पटक नागरिकताको विरोध गरेँ। लेन्डुप दोर्जेहरू आज बेच्दैछन्। हिजोको दिनमा लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर स्वागत गरेकी कुरा हामीले इतिहास पढिरहेका छौँ। आजका लेन्डुप दोर्जे जो 10 वर्ष जनयुद्ध लडेर आए, हाम्रा दाजुभाइहरूलाई मारे, देशको लागि तिनीहरूले लडेनन्, आफ्नो कुर्सीको लागि लडे। आज पनि सुन्दैछु नेताहरू आफ्नो अस्तित्व पुरा गर्नको लागि एक ठाउँमा आउन सक्छन्, तर देशको लागि हिजो अस्ति भर्खरै छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आइरहँदा यहाँका सरकार बेखबर थियो। आफ्नो भूमिमा विदेशी प्रमुख आउँदाखेरि पनि बेखबर हुने र एउटा विज्ञप्तिसम्म फाल्न नसक्ने कस्ता निकम्म सरकार, अनि देशको सुरक्षा हुन्छ? हामीले देशको सुरक्षार्थको निम्ति 3 चिजको लागि हामी जोडिनुपर्छ। तीनवटा, मैले 3 नम्बर बुँदाको कुरा गरिरहेको थिएँ। 5वटा बुँदामध्ये 3 नम्बरको बुँदा मलाई याद छ।
भन्दै मलाई आज यस फोरमले मलाई दुई शब्द राख्ने अवसर प्रदान गरेकोमा म आयोजक कमिटीलाई र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी साथीहरूले जुन मेरो बोलेको भाषाहरू साभार गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दाइलाई सरप्राइज सरप्राइज भन्दै थियो, एकछिनपछि के सरप्राइज भन्छ, 50 किलोको माला लिएर आएछ, झ्याम्मै माला लगाइदियो। ए भाइ माला भर भाइ भन्दै थिएँ, बेलुका काठमाडौँ आइपुग्ने बेलासम्म त माला लाउने मन्त्री भनेर यस्तो भेटेँ, सबैले लेख्नुभयो। अब पहिला अरूलाई गाली गरिरहेको थियो, माला किन लगाइस् भनेर। अब मैले भन्न त भनेँ यार, मैले लगाउनु कोसिस गरेँ, लगाइदियो के गर्ने भन्दा भन्दै भन्दा लगाइदिइहाल्यो। त्यही माला लगाएको दिन मेरो बाबाआमा बाहिर जानु हुनुहुन्थ्यो, यहाँ एयरपोर्टमा बाबाआमालाई पुऱ्याउनु गएको थिएँ, फत्राक फत्राक परेर त्यही म पेट दुखेर ढलेँ। मेरो वाइफ पनि मेडिकल डक्टर भयो, उसले आफ्नो साथीलाई फोन गर्यो, लकिली ऊ त्यहीँ आएको रहेछ, उसले मलाई गाडीमा हालेर दौडायो। बिचमा जाँदै गर्दाखेरि हामी टिचिङमा ओर्लिने भनेको थियौँ, टिचिङमा उसले के भयो, मलाई के पनि मलाई एकदमै दुखेको थियो, उपचार हामी ग्रान्डी पुग्यौँ। म त मरे जस्तै भयो त्यो बेलामा त, मलाई कहाँ के मर्नु जस्तो भएको थियो। पछि त्यहाँ पेन किलर दियो, सारा कुरा गरेँ, मलाई त्यो ग्यास्ट्राइटिस बिग्रेको रहेछ, एक दिन अस्पताल बसेर म आएँ। ए भोलिपल्ट अहिले पनि मलाई याद छ, मन्त्री ठुल्ठुलो कुरा गर्ने, अस्पताल उपचार ग्रान्डीमा गराउने, स्वाभाविक भयो त, आउने भयो त, होइन? अहिले मैले मेरो बारेमा लेखिएको ट्विट, मेरो बारेमा लेखेको स्ट्याटस, मलाई गरेको गाली मैले बेलुका बेलुका बसेर पढेँ भने र गाली गर्नेलाई खबरदार भनेर भनेर म पनि कमान्डो लिएर पशुपतितिर गएँ हुन्छ, बा मेरो त संसारै केही रहन्छ, सकिएछ, केही नै बाँकी रहेनछ, म त मान्छे नै होइन रहेछु, म त धरतीमा किन आएछु, होइन? दलाल, होइन, भ्रष्टाचारी, त्यसपछि गएर त्यो ए यसलाई त यसले पाल्छ, यसले पाल्छ, अब त्यो के बाँकी हुन्छ, होइन? अनि मैले मलाई मेरो बारेमा बोल्नेहरू जति चाहिँ यी छन् मेरा भनेर मैले भन्यो भने त गृहयुद्ध हुने भयो नि त यहाँ त। अनि मैले यसलाई कसरी ठान्छु लिन्छु भनेदेखि भने यसलाई कसरी लिने भन्ने कुरा पनि हो। सूचना प्रविधिको कानुन प्रस्तावित हुँदै गर्दाखेरि सामाजिक सञ्जालमा कसैका विरुद्धमा लेख्यो भने त्यो आपत्तिजनक लाग्यो भने 5 लाख रुपियाँ जरिवाना गराउन सक्ने, 5 वर्ष जेल हाल्न सक्ने, 15 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने प्रस्ताव थियो। सुरुमा कसैले याद पनि गर्नुभएको थिएन। संसदमा सबभन्दा पहिला बोलेको हुँ म। नेपाली कङ्ग्रेसको साथीहरूलाई राखेर फरक मत तयार गरेर संसदीय समितिमा लिएर गएको, त्यति नपुगेर माइतीघर मण्डलामा गएको हुँ। त्यो कानुन बनेको त्यसो सबभन्दा बढी फाइदा हुने मान्छेमध्ये पर्थ्यो, किनकि त्यो आपत्तिजनक कुरा कसको बारेमा लेखिन्छ, प्रायः शक्तिमा भएको मान्छेको बारेमा लेखिन्छ। अनि आपत्तिजनक के हो र के होइन भन्ने कुरा निर्धारण कसले गर्छ? शक्तिमा बसेको मान्छेले गर्छ। शक्तिमा त हामीहरू जस्तो मान्छे कुनै न कुनै रूपमा आउने भयो, अर्थात् हाम्रा बारेमा लेखिस् भने थुनिदिन्छु भनेको त हो नि। त्यो सबभन्दा बढी लेखिने मध्येको म थिएँ, सबभन्दा बढी लेखिने मध्येको म भएको हुनाले गर्दा सबभन्दा बढी फाइदा पनि मलाई हुन्थ्यो होला नि। तर मेरो बारेमा लेखिने कुराहरू, मेरो बारेमा मलाई लगाइने लाञ्छनाहरू, अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्ने कुराहरूलाई रोक्न खोज्दै गर्दाखेरि त्यसले प्रकारान्तरले अभिव्यक्तिको स्वतन्त्रतालाई हान्छ है, प्रश्न उठाउने मान्छेको अधिकारलाई कुण्ठित गर्छ। त्यसैले सार्वजनिक ओहदामा बसेको मान्छेले दुईटा कुरा सहेर भए पनि समाजमा प्रश्न गर्न पाउने त्यो अधिकारलाई सुरक्षित राख्नुपर्छ भन्ने ठानेर त्यो कानुनको विरुद्धमा गएँ। अहिले पनि प्रदीपजी यहाँ हुनुहुन्छ, फेरि यो कानुन आउँदैछ, भोलि रामकुमारजी हुनुहुन्छ, भोलि हामी नै मिलेर फेरि यो कानुन आउँदै गर्दाखेरि हाम्रै बारेमा लेखिने कुराहरू लेखियोस्, त्यो हामी जाउँला, प्रश्न बनाउला, भन्नु भन्ने होला। म अहिलेसम्म कति भारी बोकेर हिँडिरहेको छु, होइन? काहीँ बजेर यसो खसी करायो कि आफूले यसो लागिहाल्छ है, कहिले साँच्चीकै लाग्छ भने अब त्यो लाग्दै गर्छ, भन्दै जाने, हिँड्दै जाने, गर्दै जाने। तर मैले यसलाई यदि मैले आफ्नो उदाहरण दिएर किन भनेको भने मैले यदि यसलाई चाहिँ यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने गरिकन मैले यतातिर सोचेँ भनेदेखि भने त्यो एकदम घातक हुन्छ। शिशिर खनाल, मान्य शिशिर खनाल अहिले सांसद हुनुहुन्छ। केही दिन अगाडि अर्को एकजना वरिष्ठ नेताले उहाँलाई लाञ्छना लगाउनु भयो, अभियोग लगाउनु भयो कि तपाईँ एउटा विद्यालय सञ्चालन गर्नुहुन्छ भनेर। खास गरिकन शिशिर खनालजी टिच फर नेपालमा आबद्ध हुनुभएकोलाई सायद उहाँले भन्नुभएको होला। त्यो टिच फर नेपालको बोर्डमा बरु म छु है, उहाँ हुनुहुन्न, होइन? अब उहाँले च्यालेन्ज गर्नुभयो पब्लिकली, मैले हेरेँ पढेँ, मान्यजी तपाईँले मलाई लाञ्छना लगाउनु भयो, अब यसलाई पुष्टि गरिदिनुहोस् न। हामीले भन्ने त्यही हो, हामीलाई कसैले लान्छना लगाउँछ भने हामीले त्यो लान्छनाहरू कतिपय पूर्वाग्रहपूर्ण हुन्छ, कतिपय अहिले मैले भने जस्तो त्यसमा सुझाव हुन्छ, कतिपय फरक मत हुन्छ, तपाईँको विचारसँग सहमत होइन। व्यक्तिगत
न्युटनको गति सम्बन्धी तिनवटा नियम उहिले कण्ठ गरेको, यो क्रियाको प्रतिक्रिया गर्दै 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 समय पनि हामीले बिताइरहेका छौँ। अब क्रियाको प्रतिक्रिया पनि छोडौँ, बरु एउटा स्थिर वस्तु छ त्यसलाई चाहिँ अलिकति गतिमान बनाउने नि अलिकति फेरि धक्का दिउँ र त्यसलाई अगाडि लैजाउँ, स्मुथली उसलाई काम गर्न दिउँ, वातावरण बनाउँ भन्ने लाग्छ। आन्तरिक हिसाबले हाम्रा परिपाटी ठिक गरौँ। यसो गर्दै गर्दा हाम्रो अघि गेदा दाइले थपेको निष्कर्षमा चाहिँ एउटा पुस्तान्तरणको कुरा, एउटा पार्टीभित्रको लोकतन्त्रको कुरा, अर्को के भन्नुभएको थियो अरे दाइ, रूपान्तरणको कुरा गर्नुभएको थियो। हो, यो जम्मै चिजलाई काम चाहिँ विचारधाराको काम गरौँ। आइडियोलोजी एकदम अहिले हामी कुन पूर्वपन्थी हो कुन उत्तरपन्थी हो, एकै रातमा एकै ठाउँ, अर्को रातमा कता, यो इथिकल भ्यालु चाहिँ भएन क्या, यो भएन। विचारधाराको कुरा यदि हाम्रो बलिदानीले, हाम्रो पुस्ता योभन्दा अगाडिका पुस्ताले गरेको बलिदानीका माथि प्रहार हुन्छ र त्यस्तो पुनरुत्थानवादी विचार भएका मान्छे हुन्छौँ भने हामी कमन मिनिमम कार्यक्रममा आजको संविधान कानुनको व्यवस्थाले सँगै केही बाटो त हिँड्न सकिएला, तर गलै जोडेर हिँड्न सकिने कि नसकिने? भ्यालु सिस्टम भने के यति पनि अब यो टुङ्गो गरेर हिँड्न पर्यो। त्यसकारण त्यो तिनवटा निष्कर्षमा आइडियोलोजी विचारधाराको कुरा र त्यो विचारधारामा आफूले भ्यालिड आफ्नो तपाईँको त्यो भ्यालु एकदम वैधानिक भ्यालु के त्यो हो। योभन्दा परको लक्ष्मण रेखामा तपाईँको अलिकति त्यो रातो लाइन चाहिँ छ, म त्यति क्रस गर्दिनँ भन्नेसम्मको हाम्रो चिज भयो भने पनि यी संस्थाहरू ठिक ठिकै ढङ्गले चल्लान् भन्ने जस्तो लाग्छ। त्यसकारण मैले यति कुरा भने गेदा दाईको त्यही तिनवटा निष्कर्षमा त्यही कुरा थपेँ र अरू सिस्टमहरू ठिक ठिकै बनाऊ, धेरै नबोलौँ भनेको। यहाँ धेरै बोल्न भन्दा पनि अब गगनजी अलि बोल्नुहुन्छ, त्यो नै सुन्न रमाइलो पनि हुन्छ। यहाँ सबैलाई धेरै धन्यवाद।
धेरै धन्यवाद पूर्व मन्त्री रामकुमारी झाँक्री दिदी चाहिँ।
नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैको नेताहरू जो अहिले हुनुहुन्छ, मैले मेरो आफ्नो पार्टीको नेता त्यसै गरिकन चाहिँ पूर्व प्रधानमन्त्रीहरू, उहाँहरू पूर्व प्रधानमन्त्रीहरू चाहिँ नेपालको राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने मत राख्दै आएको म नेपालको डेमोक्रेसीको लागि पार्टीहरू सबैको लागि यो आवश्यक छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीकै रूपमै उहाँहरूको मत चाहिँ नो not again, उहाँहरू कोही पनि हुनुहुन्न भनेर मत मागेको भनेर आएको। त्यसैले म त अस्ति गएर लडेको दलको चुनाव, किन मैले त्यो मत राखेपछि त म त लड्नु पऱ्यो नि त। किन मैले भनेअनुसारले भएको भए त यहाँ प्रदीपजीले जस्तै सबै साथीभाइले ढाक ढाक आँट गरेर दिएको भए त म त अहिले दलको नेता हुन्थेँ, दलको नेता भएर मैले भनेअनुसारले चलाउँथेँ। किन मैले त त्यो ठानेको हो नि त, यो दलको नेता पुरानो नेताहरू हुनुहुन्न, त्यस कारणले गर्दा हामीहरू हुनुपर्छ भने ठानेको हो, उहाँहरूले पनि त्यसै ठानेको। त त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको? एकैपटक सरकारमा किन गएको? सरकारमा किन गएको भनेर भन्नु नपर्ने? अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको? सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने। अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको? प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबैभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन, सहमति पालना नगर्ने, अनि समर्थन फिर्ता किन नलिएको? हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो? हिजो एकजना भन्ने भीमार्जुन आचार्य, नामै लिएर भनौँ, भीमार्जुन दाई हामीसँग एउटा कार्यक्रममा थियौँ, रासोपाको केही नेता साथीहरू हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो पहिला एकताका माओवादीको बारेमा भन्यो भने बेलुका पिट्ने आउँछ कि भन्ने डर हुन्थ्यो, अलि पछि नेकपा एमालेको बारेको नेताको बारेमा भन्यो भनेदेखि पनि सर्र साइबर सेना आउँथ्यो, अहिले तपाईँहरूको पार्टीको बारेमा के भन्यो भनेदेखि पनि त्यो साइबर सेनाभन्दा पनि कडा आउँछ, बोल्न पाइने कि नपाइने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो प्रश्न त हुने भयो। प्रश्न हामीलाई पनि छ, प्रश्न उहाँहरूलाई पनि छ नि, होइन? नयाँ दल छ, उहाँहरूको विचार के छ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा पाउँदै गइएला। सबै कुरासँग सहमत हुनुपर्छ भन्ने पनि छैन, हुँदै पनि हुँदैनौँ, कतिपय कुरासँग सहमत भइन्छ, कतिपय कुरा इभल्भ हुँदै आउने कुरा होला। हामीले दलको प्रेस कन्फरेन्स हेऱ्यौँ, त्यो मैले त्यसलाई दलकै भनेर बुझ्छु, किनकि सबै साथीहरू त्यसमा सँगै रहनु भएको कुरा। त्यसको बारेमा रामकुमारजीले भन्नुभएको जस्तै धेरै प्रतिक्रियाहरू दिइराख्ने कुरा आवश्यक भएन, आफ्नो विचार हो। खालि एउटा दुईवटा प्रसङ्गहरू मात्रै। हामीहरू के ठान्छौँ भने प्रेस, म यो चौथो अङ्ग तेस्रो अङ्ग भन्दिनँ, हाम्रो एउटा अभिन्न अङ्ग हो सिस्टमको। सिस्टमको अङ्ग भएकोले महत्त्वपूर्ण पनि छ, समस्या पनि छ यसमा। अघि उहाँले एबिसी भन्नुभयो, समस्याहरू छ। त्यसैले हामी यहाँबाट बसेर जहिले पनि प्रेसलाई के भन्छ, तपाईँहरूले पनि सुधार गर्नु पऱ्यो। मैले सुरुमै भनेँ नि, मलाई आज बेलुका मेरो हेडलाइन्सहरू बिग्रेर आउँछ कि अहिले साथी टक्क टक्क काटेर राखिदिनुहुन्छ कि भने जस्तो लाग्छ। सो मेरो अपेक्षा हो नि त है, हामीलाई सानसानो कुराहरूमा तपाईँको हामीसँग अपेक्षा हुने भयो। हाम्रो सम्बन्धै यस्तो छ। अझ हामीले नेपाली प्रेसको सन्दर्भमा त हामीले कसरी देखेको हो भने माओवादीको युद्धको बेलामा हाम्रो पार्टीको थुप्रै साथीहरू मारिनुभयो, प्रेसको साथीहरू पनि मारिनुभयो। मधेसमा चाहिँ केही उग्रहरूले हतियार उठाए, त्यो बेलामा थुप्रै हाम्रो साथीहरू मारिनुभयो, प्रेसको साथीहरू पनि मारिनुभयो, होइन? भनेको करिब करिब हाम्रो रामकुमारजी, प्रदीपजी, हाम्रो जेनेरेसनले त हामीले त कसरी देखेका छौँ भने धेरै जसो ठाउँमा त कतिपय ठाउँमा हामीले 8 दल भनेर भन्थ्यौँ, 7 दलको आन्दोलनको बेलामा हामी यसरी देख्दै आएको हो। त्यसले हामी के चाहन्छौँ भने नेपालको प्रेसले पनि अघि हामीले आफ्नो आफ्नो दलको बारेमा क्वेसन गर्ने भने जस्तै आफ्नो बारेमा क्वेसन गरोस्, आफ्नो भित्र पनि थुप्रै सुधार गर्ने कुराहरू सुधार गरोस्। तर प्रेसलाई हामीले ब्ल्याङ्केट डिस्क्रेडिट गऱ्यौँ भने चाहिँ त्यसले डेमोक्रेसीमा बिस्तारै बिस्तारै समस्या लिएर आउँछ। सबै राजनीतिक दलहरू मिलेर हामीहरू एक ठाउँ बसेर ए प्रेसले तपाईँले हामीलाई क्वेसन सोध्ने अब पख्नुहोस् भनेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा हामी सब मिलेर आजदेखि चाहिँ देखाइदिनु प्रेसलाई भनेर भन्यो भने त देखाउनु त हामी यताबाट पनि सक्ला नि त हामीले, क्यामेरा कहाँबाट ल्याएको हो भने सुरु हुन्छ नि त होइन। यसरी हामी यो मैले यो यसरी हामीहरू एकअर्कासँग सुधारको अपेक्षा गर्ने कुराहरू, हाम्रा सम्बन्धहरू डाइनामिक छ, कतिपय कुरा इभल्भ हुँदै जाने पनि कुरा हो। त्यस कारणले गर्दा प्रेसको फ्रिडमको कुरालाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। प्रेसको स्वतन्त्रता हाम्रो लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यो फियर चाहिँ प्रेसलाई पनि हुनुहुन्न, प्रेसको फियर हामीलाई पनि हुनुहुन्न। त्यो डेमोक्रेसी हेल्दी हुँदैन। यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले समयक्रममा अरू आफूलाई प्रष्ट बनाउँदै लिएर जाला। विधिको शासन अर्को यतिकै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। रुल अफ लमा हामी के भन्छौँ भने एकदम एकदम सामान्य कुरा छ रुल अफ ल। कुनै पनि कानुन सबैको लागि बराबर हुन्छ, कसको लागि पनि बराबर, कानुन बनाउनुको लागि पनि बराबर हुन्छ, कानुन कार्यान्वयन गर्ने कुरालाई पनि बराबर हुन्छ। तपाईँ मैले बनाएको म त संसदमा छु, धेरै धेरै जसो अहिले नेपालमा लागू भइरहेको कानुन बनाउने मध्येको हुँ म, किन 65 सालदेखि लगातार छु भनेपछि नयाँ कानुन त सबै बनाउनेमा म छँदैछु। मैले बनाएको कानुन तपाईँहरूलाई मात्र लाग्ने, मलाई नलाग्ने हुँदैन, मलाई पनि लाग्छ, सरकार बसीलाई पनि लाग्छ, सांसदलाई पनि लाग्छ, हामी सबैलाई लाग्छ। सो विधिको शासनभित्र हामी कसैले पनि प्रिभिलेज पाउँदैनौँ, हामी सबै बराबर हुन्छौँ। सायद त्यो दलले पनि यो विषयका सन्दर्भमा आफूलाई थप समयक्रममा प्रष्ट बनाउँदै लिएर जाला। अभिव्यक्तिको स्वतन्त्रता अर्को एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। अभिव्यक्तिको स्वतन्त्रताभित्र केही कुरा अन्तर्निहित हुन्छ, प्रश्न गर्न पाउने कुरा, आलोचना गर्ने हक, फरक मत राख्न पाउने कुरा। यहाँ रामकुमारजी, प्रदीपजी, मेरो हामी सबैको अनुभव छ। पहिला हामी आन्दोलनमा थियौँ, आन्दोलनमा भएको बेलामा हाम्रो वाहवाही मात्रै हुन्थ्यो, खासै हाम्रो त्यस्तो धेरै अब किन हामी केटाकेटी पनि थियौँ, हाम्रो नेताहरू हुनुहुन्थ्यो, माथि नेताहरूबाट आलोचना हुन्थ्यो, हाम्रो वाहवाही मात्र हुन्थ्यो। पहिलोपटक संसदमा गएको 64 सालमा, त्यसपछि गएर नागरिक पत्रिकामा लेख लेखेको, उहाँ जाजरकोटमा हैजा गएको थियो, लेख लेखेको। भोलिपल्ट त मेरो त फोटो राखेर मेरो अलिअलि अलिअलि कपाल त गएको थियो, तर पुरै कपाल गएको बनाएर मलाई बुढो बनाएर युवा जस्तो देखिने बुढो नेता भनेर एक पेज समाचार आएछ। क्या आयो तर्सेर हेरेको त, ए हिम्मत भए जाजरकोट जा, त्यहाँ पुग, त्यहाँ भएको मान्छेलाई राहत दे, यहाँ बसेर नागरिक पत्रिकामा चाहिँ लेख लेखेर पढाउने जाजरकोटमा हैजा यस्तो त हुन्छ भनेर व्यापक रूपमा चाहिँ त्यो पहिलोपटक त्यो महसुस गरेँ, ओहो होइन। अनि के लाग्यो भने चरी मार्न सजिलो हुन्छ, भुत्ल्याउन गाह्रो हुन्छ। पहिला यो भन्दा सजिलो थियो नि, त्यहाँ अब सुरु भयो नि त आफ्नो है। त्यसैले भन्छ नि यो होइन, ठेस लाउन मन लाग्यो भने उखुबारीमा जानु, ऋण लाउनु मन लाग्यो भने जमानी बस्नु, आलोचना सुन्नु मन लाग्यो राजनीतिमा आउनु, यहाँ त सुरु भइहाल्छ नि होइन। अब त्यसपछि अलिक पछि मन्त्री भयो, रामकुमारजीलाई पनि अनुभव छ, प्रदीपजीलाई पनि अब अलिक बिस्तारै बिस्तारै हुन्छ यो।
पहिलो कुरा, जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बीचबाट चाहिँ थोपरिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुरत नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ, यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन, नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि, कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्ब्याउन जरुरी छ। दोस्रो कुरा। तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यसकारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्, होइन। त्यसकारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यसकारणले जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यसकारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्र को हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामी त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बभूति होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन। किन त्यो एउटा मिसन हो, रणनीति हो ब्याङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्, उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज।
र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने, होइन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्। हस्, धन्यवाद।
अरू मुद्दाले बहस पाउँछ। आदरणीय वकिल साथीहरूलाई म भन्छु, यी कुरा किन उच्चारण हुँदैन, यो राज्यमा किन हुँदैन? स्रोत साधन छैन भनिन्छ, होइन? स्रोत साधनको असाध्यै दुरुपयोग छ। 69 अर्ब यो साल बजेट राखेर सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ नि संसदबाट चाहिँ नि साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर चाहिँ नि बजेट दिन्छु भनेर गर्नुभयो। यो कुरो जोरदार रूपमा आउँदैन, आर्थिक पक्ष बहसै हुँदैन। मैले एउटा ज्वलन्त उदाहरण एउटा दुईवटा यहाँहरूलाई पेस गर्न चाहन्छु। अहिले भूकम्प गएको, पहिलो भूकम्प कति 8 वर्ष भयो, होइन? 8 खर्ब रुपियाँ चाहिँ नि खर्च गर्ने भनिएको थियो। 1990 सालको भूकम्पमा जुद्ध शमशेरले 2 वर्षमा एउटा पुनर्निर्माण सकेका थिए। अहिले त्यसपछि चाहिँ नि मुलुक औद्योगिकरणमा जाने र 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। अहिले जाजरकोट र उसमा हेर्नुहोस् त, स्वयं कार्यकारी प्रमुख र प्रमुखहरू दौडेर जानुहुन्छ, उहाँहरूले आश्वासन दिनुहुन्छ। त्यहाँ चाहिँ नि एउटा जनता चाहिँ नि हिजो हामीले मिडियामा टिभीमा देखिरहेका छौँ, त्यो टेन्ट मुनि बसेर सुत्केरी बच्चाहरू मरिरहेको त्यो स्थिति छ। मैले धेरै गरिनँ। त्यसै गरी यो पूर्वाधार आयोजनामा अब धेरै छन् यी कुरा त। म त यही क्षेत्रमा काम गरेँ, यही क्षेत्र हुर्क्या, 35 वर्ष यो क्षेत्र विश्लेषण गरेँ। म यिनीहरू राजनेताहरूसँग राखिदिनुहोस् यहाँहरूले, म टुँडिखेलमा बसेर यिनले गरेको भ्रष्टाचारको म चाहिँ नि बहस गर्न तयार छु।
तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको पछिल्लो राजनीतिक घटनाक्रम, बदलिदो अवस्थाका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व जो राष्ट्रका लागि, देशका लागि र जनताका लागि आफ्नो आवाज बुलन्द पार्दै हिँड्नु भएको छ, रिता खनाल। उहाँ पार्टीभन्दा माथि उठिसक्नु भएको छ। वर्षौँदेखि काम गरेको पार्टी समेत छोडेर देश र जनताका लागि उहाँ चेतना फैलाउँदै हिँडिराख्नु भएको छ। आजको चुरो बहसमा उनी रिता खनाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
के लाग्छ, यहाँ हेटौँडा बसेर आउनुभयो, देशको राजनीतिक अवस्था पल पलमा सेकेन्ड सेकेन्डमा नयाँ नयाँ रूपमा परिवर्तन हुँदैछ। अहिले जे जे घटनाक्रम देखिरहेछन् नि पछिल्लो दिनमा, यहाँहरूले पनि एक खालले जनतालाई सुसूचित पार्दै जानुभएको छ, तर सिलाउँदै जाने, प्वाल पर्दै जाने, डुङ्गा चल्दै जाने, पाइला डुङ्गा खिँदै गएको छ, पाइला मेटिँदै गएको छ भने जस्तो यहाँहरूले एकातिर प्रयास गरिरहनु भएको छ, अर्कोतिरबाट अब विमानस्थलमै निजामती कर्मचारी र प्रहरीको कुटाकुट छ, नेताहरूले पैसा लुडाएको लुडाइ छन्, देश कङ्गाल भएको भइ छ, यहाँहरूले बोलेको बोली हुनुहुन्छ, बोली एकातिर काम कारबाही अर्कोतिर भइरहेछ। किन किन देश यस्तो अवस्थामा फस्यो?
जुन घरको बाउआमा बढुवा जडिया आमा भात बिहान चिया पकाउने समयमा आमा होटेलमा गएर चिया खान्छन्, बिहानै गएर चुरोट चिया खान्छन्।
मैले यहाँबाट सुरुवात गरेँ।
छोरीछोरीले जाँडा जे ल्याए पनि के ल्याएस् बाउ भनेर स्याबासी गर्छिन्। बाउ बेलुका हल्लिँदै जाँडा खाँदै आउँछ, जिम्मेवारी छैन। त्यो घरको बालबच्चाबाटले कायापलट गरेर देख्नु भएको छ कहीँ कहीँ? संस्कार घर घरबाट निक हुन्छ होइन भने देश तमाम जनताको घर हो। देशका राजनीतिज्ञ भनेका तमाम जनताका अभिभावक हुन्। जुन देशका अभिभावकहरू जनताले हिजोका तानाशाही व्यवस्थाहरूलाई शहादत प्राप्त गरेर मेरो शासन तिमीले गरिदेऊ, प्रत्येक व्यक्तिले त आफूले आफूलाई शासन गर्दैन, प्रतिनिधि त चाहियो, सम्भव पनि छैन त्यो भने मेरो शासन तिमीले गरिदेऊ भनेर दिएको मतलाई, जनताको मतलाई मुठीभर कार्यकर्तामा सचेत नागरिक जतिलाई कार्यकर्ता बनाएर, कार्यकर्ता मार्फत पार्टी बनाएर, त्यो पार्टीको नि तह तहको नेता बन्दै शीर्षस्थ नेता बनेर त्यो शीर्षस्थ नेतृत्व जो सरकार बनाउँछ, जो देशको राजनीतिक नेतृत्व 7 प्रदेशमा सरकार बनाउँछ, केन्द्रमा सरकार बनाउँछ र जो शीर्षस्थ पहिलो व्यक्ति हुन्छ फर्स्ट म्यान पार्टीका, तीहरू नै नेपाली जनताका सचेत जनता पार्टीमा कन्भर्ट भएका जनताको मतलाई, जनताको तागतलाई, जनताको मतलाई एकातिरबाट, कार्यकर्ताको तागतलाई अर्कोतिरबाट, दुईटा तागतलाई यो देश भेट्ने लाइसेन्स बनाउँछ। अनि त्यो देशको चाहिँ आज त 10वटा पार्टी गठबन्धनमा छ, तर विशेष गरी त यो देशका तिनवटा महाठग पार्टीहरू नेपाली जनताको माझमा लाइसेन्सधारी चाहिँ लुटेरा ठग भन्छु। अब विकल्पमा आएका पार्टीहरू बरु हिजो ती पार्टीहरू त विकल्पमा हिजो राज संस्थाको विकल्पमा आउँदै गर्दा, राणा शासनको अन्तमा आउँदै गर्दा ती त जेल खाएका, नेल खाएका, राम्रा जस्ता पनि असल जस्ता पनि दुःख भएका पनि थिए, तीको त यिनको हालत छ। अब यिनै तिनवटा पार्टीका विरुद्धमा जन्मिएको अर्को चाहिँ तपाईँको छ राजसभा, जन्मिँदै तपाईँको चाहिँ एड्स लागेका, जन्मिँदै एड्स लागेका बाबुआमाबाट स्वस्थ बच्चा जन्मिन्छ भने अब राजसभा सभापति जन्मिँदै एड्स लागेका जस्ता जहाँ टेक्छन् त्यहीँ विवाद छ, जे छुन्छन् त्यो उनी यो देशको विधानभन्दा माथि, उनले जे बोल्छन् त्यो मात्रै सही हो, उनलाई जे लाग्छ त्यो मात्रै यो देशको जनताले पत्याइदिनु पर्ने र त्यसलाई मात्रै मानिदिनु पर्ने जस्तो खालको गरी देशको राजनीति।
अनि तपाईँ चाहिँ पानीमाथिको ओभानो बन्ने हुन्छ।
अनि एकछिन है म आएँ,
एकैछिन म तपाईँलाई त्यहाँ आउने ठाउँ दिन्छु क्या, यहाँनिर मलाई प्रश्न खड्किहाल्यो। तपाईँले जुन पुराना पार्टीमाथि प्रश्न उठाउनुभयो त्यही पुरानो पार्टीमा 30 वर्ष काम गरेर पार्टी छोड्नु भएको छ।
हो
त्यहाँनिर तपाईँको पनि काहीँ न काहीँ त्यो अवस्था ल्याउनुमा गल्ती छ।
कहीँ छैन, म पुष्टि गर्छु।
अहिले जहाँनिर फेरि नयाँ पार्टीमाथि हाले आरोप लगाइरहनु भएको छ, रवि लामिछानेको पक्षमा वकालत गर्दै हिँडे मान्छे पनि तपाईँ हो त्यो पार्टीमा नभए पनि।
आउँछु म।
अनि दुइटै कुरामा तपाईँ चाहिँ अछुतो हुनुहुन्छ र
सुन्नुहोस्, म जति बेला म काङ्ग्रेसमा थिएँ र जति वर्ष म काङ्ग्रेसमा बसेँ, मेरो गल्ती कहाँनिर भयो भने मैले काङ्ग्रेसमा 10 वर्ष अगाडि काङ्ग्रेस छोड्नु पर्थ्यो। त्यसमा चाहिँ मलाई व्यक्तिगत रूपमा भन्दा पनि राष्ट्रलाई ठुलो घाटा लाग्यो, म जतिको व्यक्तिले म नछोड्दा भन्ने लाग्यो। किनभने म जतिको व्यक्तिले 10 वर्ष अगाडि छोडिदिएर कम्तीमा देशमा 10 वर्ष अगाडि मसँग जुन ऊर्जा र तागत थियो त्यो ऊर्जा 10 वर्षमा निश्चित पनि अलिकति स्खलित भएको छ नि त। भने त्यो 10 वर्ष अगाडि जति बेला मैले मकवानपुरमा गृहिणी शिक्षा मार्फत मकवानपुरी जनताहरूलाई त्यहाँ चाहिँ यो महिला शिक्षाबाट नै महिलाहरू शिक्षित हुने बित्तिकै समाजलाई समुन्नत बनाउन सजिलो हुन्छ भनेर मैले मकवानपुरमा एउटा आगो फुकेँ भने यसको चाहिँ नि तपाईँको डढेलो देश पनि सल्किन्छ भनेर जुन किसिमले मकवानपुर जिल्ला मात्रै सीमित भएर एउटा सामाजिक आन्दोलन चलाएँ। आन्दोलन मेरो सही थियो, मेरो मकवानपुर जिल्लामै बसेर चाहिँ गर्नु चाहिँ मेरो गलत थियो। मैले काठमाडौँ केन्द्रित गर्नु पर्थ्यो र त्यसलाई मैले मेची महाकालीमा लैजान सक्नु पर्थ्यो र त्यति बेला नै मैले काङ्ग्रेस छोडिदिनु पर्थ्यो। एउटा मेरो गल्ती त्यहाँनिर मात्रै भएको छ, मैले गल्ती गर्दा त्यसले रिता खनाललाई खासै घाटा लागेको छैन, राष्ट्रलाई घाटा लाग्यो होइन।
केही पाइहालिन्छ कि भनेर आश गरेर बस्नुभयो होला नि त्यत्रो वर्ष।
एउटा आएँ म आउँछु तपाईँको कुरामा पनि। त्यति बेला पनि के थियो भने उमेश एउटा म गजबको मान्छे, मलाई आफूसँग कहिलेकाहीँ म आफैमा म के होइन, जसले मलाई जुन प्रयोजनको लागि यो धरतीमा जन्म दिएको छ त्यो भगवान्, त्यो शक्ति, त्यो प्रकृतिमाथि मलाई घमण्ड छ, मलाई लोभै लाग्दैन। एउटा कुरा हेर्नुहोस्, पदको पनि कहिल्यै लोभ लागेन। मलाई गजब लाग्छ पदको लागि चाहिँ नि जिन्दगीभरि चाहिँ नि ओहदामा बसेका ठुलो ठुलो तपाईँको कर्मचारी भएर बसेका त मान्छेहरू पद त्यो पदमा छौन्जेल पनि भइरहेको मान्नुहोस् न, जर्नेल छ भने त्योभन्दा माथि जानलाई चाकरी गरेको छ, जर्नेलै छ भने त्योभन्दा माथि पहिलो ऱ्याङ्कमा जान गरेको छ, न्यायाधीश छ भने त्योभन्दा माथिको ऱ्याङ्कमा जानलाई गरेको छ, निजामती छ भने त्योभन्दा माथि छ, सचिव छ भने मुख्य सचिवमा छ, मुख्य सचिव छ भने रिटायर हुने बेला अर्को पद क्रिएट गरेर जानमा छ, एकपछि अर्को पद खान मात्रै तल्लिन्छन्। म त जानेको दिनदेखि तपाईँको चाहिँ नि राजनीति गरेको मान्छे, पदको लागि त मैले चाहिँ पार्टी छोड्दै गर्दाखेरि त मलाई पनि विभिन्न पार्टीहरूले चाहिँ मन्त्रीसम्मको अफर गरेर आएका थिए भने मैले त लोभिनु पर्थ्यो नि, त्यो लोभ मलाई कहिले पनि आएन। हेर्नुहोस्, त्यसमा मलाई घमण्ड छ कि म कहिले पनि यो कुराहरूमा लोभिनँ। यसको मतलब के लाग्छ भने कुनै न कुनै यो राष्ट्रमा एउटा निष्ठाको राजनीतिको एउटा बिउ खोजेको बेलामा त्यो बिउ म बन्नुपर्छ भन्ने कुरा मेरो मनभित्र जहिले पनि थियो। म आउँछु र म कङ्ग्रेसमा आउँदाखेरि तपाईँ यत्रो वर्ष किन बस्नुभयो, त्यहाँ किन विद्रोह? प्रत्येक हेर्नुहोस् 10 वर्ष मेरो राजनीतिको झन्डै झन्डै 15 वर्ष जति त विद्रोह गर्नुपर्ने स्टेजमै म थिइनँ, बुझ्नुभयो। लोकतन्त्र आयो तपाईँको बहुदलीय प्रजातन्त्र 46 सालमा आयो, त्यसपछि तपाईँको 51 सालमा गएर मध्यावधिमा गयो, त्यो चाहिँ अलिकति गल्ती गर्नुभयो भन्ने लाग्दै थियो, यो त गल्ती भयो हाम्रो तहबाट, म नि भर्खर भर्खरको थिएँ होइन। त्यसपछि तपाईँको चाहिँ नि 56 सालमा कङ्ग्रेसले फेरि बहुमत लिएर आयो, अनि त्यति बेलै माओवादी द्वन्द्वमा गयो, यता राजाले काम गर्न दिएनन् भनेपछि अब राज संस्थाकै बहिर्गमन गरिसकेपछि काम गर्न पाउने रहेछन् कि त भनेर हामी चाहिँ 62-63 को आन्दोलनमा गएँ। 62-63 को आन्दोलन गरेर जब राजाको पनि स्थायी बहिर्गमन गरेपछि 1-2 वर्ष त हेर्न पर्यो, 2-4 वर्ष हेर्दै गर्दा 65सम्म हेर्दै गर्दा अब चाहिँ बनाउँदैन यिनले देश, अब चाहिँ यिनीहरू डुबाउने रहेछन्, यिनीहरू राजा फालिसक्दाखेरि यिनी त एकपछि अर्को आरोप मात्रै लगाएका रहेछन्, राजाले पनि काम गर्न दिएनन् भनिसके पछाडि त जनताको प्रत्यक्ष शासनमा पुगेपछि गर्छन् कि भन्दा चाहिँ त्यसपछिको रिता खनालले नेपाली काङ्ग्रेसको त्यो महाधिवेशन होस् कि महासमिति होस् कि देशभरि तपाईँको प्रशिक्षण गरेर हिँड्दा होस् कि विधिको शासनको बारेमा र नेतृत्वले गरेको गल्तीको बारेमा खबरदारी गरेको छ। र एउटा कुरा तपाईँले किन छोडिहाल्नु भयो भन्दा त्यति बेला तपाईँको स्वतन्त्रको माहौल थियो। स्वतन्त्रको माहौल कहिले आएर भयो भन्दा अहिले तिनवटा मेयरहरूले जितिसके पछाडि। त्योभन्दा अगाडि मलाई के भन्थेँ म कर्ण भने तपाईँको 64-65 ताका मैले गृहिणी शिक्षा आन्दोलन गरेर दसौँ हजार महिला मेरो मुभमेन्टमा पढ्नुहुन्थ्यो। ए रिताजी तपाईँ स्वतन्त्र लड्नुहोस्, हामीलाई राता फरिया लगाएर जिताइदिन्छु भन्नुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने म जित्न त जितौँला, त्यो संसदमा गएर म एक्लै सांसदले के गर्न सक्छु, यिनीहरूको त ममाथि ठुलो आशा छ। बरु मैले नेपाली कङ्ग्रेसबाटै एउटा चाहिँ नि टिकट लिएर गएँ भने मेरो एजेन्डाले संसदमा पनि प्रस्तुत हुन्छ। म काङ्ग्रेसको केन्द्रीय सदस्य जितेँ भने म केन्द्रीय कमिटीमा पनि त्यो एजेन्डा लैजान्छु। र यो दुईवटा ठाउँबाट त मैले त एउटा व्यक्तिले त केही गर्न सक्दैन भने यो राष्ट्रलाई चाहिँ समुन्नत उन्नत गर्नको लागि, समतामूलक समाज निर्माण गर्नको लागि मसँग महिला शिक्षाको एउटा एजेन्डा छ। यो एजेन्डाले यो नेपाली काङ्ग्रेस पार्टीलाई पनि फाइदा पुर्याउँछ, यसले सिङ्गो राष्ट्रलाई पनि परिवर्तन चाहिएको छ भन्ने लाग्यो। जब तपाईँको 70 सालको चुनावमा आइसक्दाखेरि पार्टीबाट गरेको घेराबन्दी तपाईँको चाहिँ नि दुई कौडीका मिडियामा किन बोलिनस् भनेर अहिले चाहिँ नि दुई चारजना मान्छेले चाहिँ नि कमेन्ट गर्छन्। ए बाबा कुन मिडियाले बोलाएको थियो र गएर बोल्नु भने सामाजिक सञ्जालमा हामीले लेखि नै हाल्थेँ, लेखि नै हाल्थेँ। तपाईँको एक दुईवटा चाहिँ नि मिडियाले बोलाउँथे, गएर बोल्थे नै, बोल्यो अर्कोचोटि बोल्ने बेला हे तेरिका फलाना दाइले गाली गर्नुभयो दिदी तपाईँलाई बोलाउनु ल्याएर, डिस्काना दाइले जम्मै काङ्ग्रेसकै मिडिया छन्, एमाले म काङ्ग्रेस बोलाउँदैन थियो, माओवादी मिडियाले म काङ्ग्रेस बोलाउँदैन थियो, काङ्ग्रेस मिडियाले एक दुईवटाले कुनैले बोलाइहाल्यो भने फलाना मभन्दा ठुला दाइले गाली गरिदिन्थ्यो त्यसले बोलाउँदैन थियो, अनि कहाँ गएर बोल्ने भने जुन दिन मैले नेपाली काङ्ग्रेस अब यो भनेको राष्ट्रघाती पार्टी बन्यो, यो नेपाली जनताको यो पार्टीले दिनानुदिन तपाईँ यो त देश बेच्ने संस्थागत र नीतिगत ढङ्गले देश बेच्ने लुटेराहरूको यो त एउटा लाइसेन्सधारी पार्टी पो बन्यो। यो पार्टीबाट अब नेपाली जनताको उत्थान हुँदैन। पार्टी छोड्नुभन्दा अगाडि पनि म आफू रहेको टिमका नेतालाई भने होला नि त, मैले गगनजीलाई गएर भने, मैले शेखर दाईलाई गएर भने, ए पार्टी ब्रेक गरौँ। जति बेला चाहिँ नि देशलाई चाहिँ नि एउटा स्वच्छ पार्टी चाहिएको छ, देशलाई चाहिँ नि एउटा फरक ढङ्गले नेतृत्व गर्ने मान्छे चाहिएको छ, निष्ठाको राजनीति चाहिएको छ, त्यति बेला तपाईँहरू क्रियाशीलको आधारमा जोड घटाउ गरेर चाहिँ नि परिणाम ल्याउने काङ्ग्रेसमा बसेर परिणाम दिन सक्नुहुन्छ? शेरबहादुरको कालो यो कोठरीबाट तपाईँहरू बाहिर निक्लिन सक्नुहुन्न भन्दाखेरि उहाँहरूले त्यहीँबाट झर्ला र खाउँला भनेर बस्नुभयो। त्यो पार्टी ब्रेक गरेको त्यति बेला राजसभा भन्ने पार्टी जन्मिँदैन थियो। त्यो पार्टीमा लागेका त काङ्ग्रेस मान्छेलाई काङ्ग्रेस सही भएकै छैन।
काङ्ग्रेसकै कारण जन्मे हो रासोपा।
म रिता खनाल जतिको मान्छेले काङ्ग्रेस निक्ल्यो अनि जाँदैन, अनि काङ्ग्रेसमा जान्छ मान्छे?
होइन होइन, तपाईँले काङ्ग्रेस छोड्नुभयो नि, तपाईँले काङ्ग्रेस छोड्नुभयो नि, काङ्ग्रेस होइन, काङ्ग्रेस किन लाग्नुभयो भन्ने कुरा नि अघि स्पष्ट पार्नुभयो, देश परिवर्तन हुन्छ कि भनेर लाग्नुभयो।
हो हो,
तर काङ्ग्रेस किन छोड्नुभयो 30 वर्षपछि भने टिकट नपाएर हो कि पद नपाएर हो कि कति दिन बस्ने बिना पद भन्ने तपाईँलाई त्यो आभास भएर छोड्नुभयो कि काङ्ग्रेसले राष्ट्रघात के के मानेमा गर्यो भन्ने ठानेर छोड्नुभयो त?
हेर्नुहोस्,
यहाँनिर प्रश्न उठ्छ क्या, एउटा मान्छेको एउटा स्वार्थपन त मान्छेमा हुन्छ नि।
हो हुन्छ निश्चय।
अहिले मान्छेले तपाईँको त्यो आक्रोशित भाव देख्छन्, तपाईँको अलिकति बोल्ड आवाज देख्छन्, तपाईँको अलिकति तपाईँको बोलीमा दम देख्छन्, यो दम यो मान्छे काम लाग्ने मान्छे हो है भनेर कतिले भन्छन्। तर कतिले के भन्छन् भने यो स्वार्थी हो, यसले काङ्ग्रेसमा टिकट पाएन, पद पाएन, कसैले पनि टेक्ने ठाउँ पनि दिएन, समाउने ठाउँ पनि दिएन, अनि यसले छोड्या हो भन्ने पनि छन्। उनीहरूले के भन्नु?
मलाई स्वार्थी भन्नको लागि त स्वार्थको तपाईँको परिभाषा नै बदलिदिनुपर्छ। कसैले निष्ठाको राजनीति गर्छ, कसैले जनताको मुद्दामा अड्नलाई आफ्नो राजनीति मान्दछ, कहिले कहिले बिकाउको राजनीति गर्दैन, कहिले पनि पदमा आफ्नो राजनीतिमा तौलिँदैन। त्यो निष्ठामा विधिको लागि लडाइँ लड्छ, त्यसलाई स्वार्थी भन्ने हो भने स्वार्थको परिभाषा बदल्दै हुन्छ। होइन, यदि चाहिँ नि स्वार्थको कुरा चाहिँ ममा एउटै स्वार्थ हिजो पनि थियो, आज पनि थियो। हिजो पनि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने स्वार्थ थियो, आज पनि त्यो पार्टीमा रहँदा यो स्वार्थ अब पुरा हुँदैन भने त्यो पार्टी छोडिदियो। र आज पनि त्यो स्वार्थ ममा जीवित छ। चौतर्फी रूपमा निराशा त म देख्दैछु कि तपाईँको अन्धवाद छ अहिले देशमा, अन्धवाद अन्धभक्तिवाद मौलाएको छ। हिजो माओवादीमा लागेका चाहिँ नि एक थरी परिवर्तन नयाँ नेपाल बनाउनु भनेर लागेका अन्धवादहरूले माओवादीको विरुद्ध बोल्दा बोल्दाखेरि चाहिँ नि गोलीसम्म खानुपर्ने अवस्थामा पुऱ्याएका थिए। आज हेर्नुहोस्, दिनौँ दिन तपाईँको मिडियामा कोही न कोही आएर मलाई मेरो माओवादीले यसरी मेरो जिन्दगी बर्बाद गर्यो, यति वर्ष मैले चाहिँ हतियार बोकेँ, आज मेरो अवस्था भात खाने अवस्था रुवाबासी गरेको मिडियामा देखिँदैछ। अधिकांश त हिजो मर्न र मार्न तयार भएका नेपाली दाजुभाइ मारेका दाजुभाइ आज रसिया र युक्रेनमा पहिलो लस्करमा चाहिँ नि मानव ढाल बनेर चाहिँ बसिरहेका छन्, लडिरहेका छन्, मरिरहेका छन्, हो कि होइन? अनि त्यसपछि काङ्ग्रेसका अन्धभक्तहरू, हिजो काङ्ग्रेसका अन्धभक्तहरू जनमुक्ति सेनादेखि लिएर गएर आजसम्म रहेका तिनै जनमुक्ति सेनाका परिवारहरू, हिजो बाउ जनमुक्ति सेनाको थियो, हिजो मेरो सिन्दुर पुसेको थियो, हिजो मेरो मटुरो भएको, हिजो हामी निर्वासनमा बसेको भनेर छन्, आज कहाँ लुट्दा नि हामी त जिन्दगीभरि काङ्ग्रेस त्यो पार्टी नछोड्ने, हामी त तिन पुस्ता। ल, राजनीति के को लागि गरेको, किन काङ्ग्रेस भएको, व्याख्यै छैन। हाम्रो त जम्मै परिवारै काङ्ग्रेस, हामी त रुखभन्दा बाहेक अन्त हेर्दै त्यो निर्जीव रुखले आएर चाहिँ एउटा चाहिँ नि काङ्ग्रेस पार्टी चलाइदिने हो, त्यो त चुनाव चिन्ह होइन भने त्यो खालको अन्धभक्तले बर्बाद गरिरहेछन्। अर्को नेकपा एमाले, हामी त मै पनि एमाले, एमाले सही पनि एमाले, हामी त सूर्यभन्दा बाहिर जानेकै छैन। अब केपी ओली जे बोल्छन् त्यही ठिक। देशको संविधान एकातिर छ, थिति एकातिर छ, विधि एकातिर छ, आफ्नो घर परिवार चाहिँ नि गरिबीको यो चपेटामा पुर्याएको छ, राष्ट्रको तपाईँको डाटा हेर्नुपर्छ पर्दैन सचेत कार्यको मान्छेले। 2.5 वर्ष झन्डै 2/3 बहुमतको सरकारमा केपी ओली बस्दा यो देशमा एक लौटी कमले शासन गर्दा 7.5 खरब राष्ट्रको ऋण उनले 2.5 वर्ष शासन गरेर छोड्दाखेरि 22 अरब पुग्यो, 22 खरब। भने देशको सबैभन्दा ठुलो चाहिँ ऋण कसको पालामा भयो भन्दा 2.5 वर्षको कार्यकालमा भयो। त्योभन्दा ठुलो संस्थागत भ्रष्टाचारहरू केही छ, दर्जनौँ वर्ष छ। ती कार्यकर्ता हिजो तपाईँको टायरको चप्पल लगाएर, हिजो तपाईँको चाहिँ नि सुतीका चाहिँ नि साडी लगाएर चाहिँ एउटा महिलाले नाका लाउने फुली र काना लाउने टप समेत नलाएर सांस्कृतिक क्रान्ति गरेर आएका पार्टीका मान्छेहरू आज देश दाडै देश लुटिरहेको छ, आफ्नो पार्टीले छोड्नुपर्छ पर्दैन। त्यो अन्धभक्तिवादले बिगार्यो। ए बाबा, यो तिनवटाको अन्धभक्तिवाद त बिगार्यो बिगार्यो, अब त जनता परिवर्तनमा छन् भनेर तिनवटा मेयरलाई स्थानीय निकायमा जिताइदिए जनताले। त्यसपछि मलाई पनि अलिकति आँट आयो, ओहो स्वतन्त्रको अब चाहिँ अलिकति हेर हेर यस्तो स्वतन्त्रको माहौल अलिकति थियो र यो चाहिँ नि कालो चाँदीको के भन्छ नि, कालो बादलमा चाँदीको घेरा 64 सालमा देखेको भए त मैले पनि त्यति बेला चाहिँ आँट गर्थेँ भन्ने लाग्यो।
कालो बादलमा चाँदीको घेरा भने काङ्ग्रेस छोड्न ढिला भएछ भन्नु यहाँले,
ढिला भएछ, त्यहाँ पश्चाताप भएको छ कि भने। अब अहिले चाहिँ नि तपाईँको विकल्पमा जन्मिएको पार्टी त झन् यो चाहिँ कुरामा कस्तो कुरा बुझिदिनु पर्यो भने विकल्पको एमाले अहिले रासोपालाई रिस गर्नु स्वाभाविक छ, काङ्ग्रेसले गर्नु स्वाभाविक छ, माओवादीले गर्नु स्वाभाविक छ, किनभने यिनका भाग विस्थापित होला कि भन्ने लागेको छ। आज रासोपामा आएको 20 भाग त यिनकै पार्टीमा बाँडेर पुग्थ्यो नि, एमाले काङ्ग्रेस माओवादीमा हो होइन। यिनका कार्यकर्ता, यिनका अन्धभक्त कार्यकर्ता र यिनका पार्टीले त रिता खनाल जस्ता थुप्रै स्वतन्त्र बुद्धिजीवीहरूले बोलिरहेछन् नि अहिले त, ती मान्छेहरूलाई त रासोपाको चाहिँ नि वाह वाह हुँदा रासोपा पार्टी ठुलो हुँदै खुसी लाग्थ्यो नि होइन र? किनकि यिनलाई त यो तिनवटा पार्टीको विकल्प चाहिएको छ भन्दा मैले पनि काङ्ग्रेस छोड्दै गर्दाखेरि र स्वयं तपाईँको रासोपाको सभापतिसँग मैले बसेर 1.5 घन्टा कुरा गरेर लास्टमा म उनको कुराबाट कन्भिन्स हुन नसकेपछि तपाईँलाई आँखा चिरेर विश्वास गर्ने अवस्था छैन, म हेर्छु, सक्नुहोस् न, म तपाईँलाई सक्नुहोस् न, म तपाईँलाई अझै हेर्नुपर्छ रविजी भनेर मैले चाहिँ नि म गइनँ होइन।
तर समर्थनमा बोल्दै हिँड्या त हो नि, मिडियाबाजी पनि गर्नुभयो, सार्वजनिक कार्यक्रममा पनि बोल्नुभयो,
त्यसपछि यो तिनवटा पार्टीलाई त दिने कुरै आएको छैन। उनी त कम्तीमा राष्ट्रघात त गरिसकेका थिएनन्, राष्ट्रका ढुकुटी त लुण्याइसकेका थिएनन्, नीतिगत र संस्थागत रूपमा त राष्ट्रको ढुकुटी कुम्ल्याउन त भ्याएका थिएनन् भने यिनलाई भन्दा यिनलाई हेर्नुपर्छ भन्नु त विकल्प त भएका मध्येको उत्तम विकल्प खोज्ने हो नि त। भन्दा भएका मध्ये त्यो तिनवटामा चाहिँ नि रवि नै उत्तम विकल्प हुन् भनेर वकालत गरेकै हो। लाखौँ लाख तपाईँहरूको चाहिँ मिडियाहरूमा देशका चाहिँ नि तपाईँको राम्रा राम्रा भ्युज जाने मिडियाहरूबाट बोलेकै हो। हेर्नुहोस् 17 लाख 18 लाखसम्म चाहिँ नि एउटै मिडियाबाट भ्युज गएको छ हिजो रविजीको पक्षमा बोल्दा 9 लाख 10 लाख। त्यसपछि सामाजिक सञ्जालबाट लेखेर पनि मत मागेको हो, दोस्रो पटक पनि मागेको हो। नागरिकताको केसमा आउँदासम्म यिनीसँग एउटा मानवीय त्रुटि भयो, राष्ट्रघात त भएको होइन। यसले चाहिँ नि कानुनको उल्लङ्घन भयो होला, नेपाली नागरिकलाई र यो राष्ट्रलाई घाटा लगाएको त छैन भनेर हामीले क्षमा गरेकै हो नि त। त्यस पछाडि 20 सिट लिएर आइसके पछाडि अब चाहिँ को सांसद चाहिँ हेर्न लायक हुन्छ। अबको सांसदमा चाहिँ यिनलाई खुइल्याउने मान्छे आए है, त्यो टुँडीखेलमा बसेर चाहिँ घुमी घुमी नाका डाँडी भाँच्छु भन्थे, त्यो त आवाज भाषा हो। नीतिगत रूपमा र भाषागत रूपमा चाहिँ संसदमा भाँच्छन् भन्ने त लागेको थियो नि त। भने आउनु नपाइकन, जितेर आउनु नपाइकन आज तपाईँको हाम्रो इन्टरभ्यू सुन्दैनौँ, तपाईँहरूले शीर्षक राखिदिनुहुन्छ, शीर्षक हेर्ने बित्तिकै स्वाट्ट पढ्ने बित्तिकै त्यहाँ रविको विरोध देखेपछि तथा नाम एउटा महिलालाई घरमा आमा होला दिदीबहिनी होला के लेख्नुहुन्छ लेख्नु हुँदैन सम्म छैन, तथा नाम लेखिदिएको हुन्छ।
गालीका वर्षा
कम्तीमा त्यो इन्टरभ्यू पुरा सुन्ने साहस र धैर्यता पनि छैन हगि। त्यो सबै सुन्छ त रिता खनालहरू जस्ता मान्छेले, जो मान्छेहरू आज कुनै पार्टीमा छैनन्, भएका पार्टी खोजेर आएका छन्, ती पार्टीका लागि त विकल्पको पार्टी बन्न सक्थ्यो भने त्यो भइराखेको चाहिँ नि पार्टीलाई चाहिँ नि जो एउटा चाहिँ शक्तिको रूपमा उदय भएर आएको छ त्यो पार्टी पनि खुलिँदाखेरि त सबभन्दा राजनीतिक बेचैन कसैलाई छ भने त रिता खनाललाई होला नि, अरूलाई होला नि। अर्को पार्टी जन्मिसकेको छैन, जन्मिएको पार्टीको विरुद्धमा आज बोल्नु परिरहेको छ, आफूलाई भएको पार्टी छोडेको छ भने त्यो कति पीडा होला त भने त्यो व्यक्तिहरूले पनि बोलिराख्दाखेरि त एउटा परिवर्तन चाहेको मान्छेहरू हो भने त परिवर्तनशील मान्छेहरू त्यसले सुन्छ नि त, सुन्छ नि त, तुलना गर्नु पऱ्यो नि।
भएको पार्टी छोडेको छ।
आज रवि लामिछाने चाहिँ 20 सिटको मालिक छ, 20 सिट लिएर ऊ तस्तरीमा राखेर सत्ता समेट्नको लागि मेरो म कता भाउ कति पाउँछु भनेर ऊ भाउ खोजेर चाहिँ बिकाउमा राखेर हिँडिरहेको छ। अर्को एउटा मान्छे भएको पार्टी छोडेर स्वयं त्यो रासपाले बोलाउँदा नगएर हिजो अन्य पार्टीहरूले सांसद मन्त्री दिँदा नगएर स्वतन्त्र भएर चिच्याइरहेको छ भनेपछि तथामा बोल्न पाइन्छ यो देशमा सत्य र चाहिँ नि न्यायको पक्षमा। कहिले काहीँ त लाग्छ तपाईँहरू आउनुहोस् न भन्नुहुन्छ, बोलाउनुहुन्छ। अस्ति म 15 दिन हेौडा गएर बसेको रेस्ट गरेँ, घाम तापे सन्चो पनि थिएन, के को लागि बोल्ने किन बोल्ने पनि आउँछ। हेर्नुहोस् के को लागि बोल्ने, तथानाम गाली खान, यत्रा वर्ष पार्टीमा बस्यो बोलेरै किन किन लाग्यो। हिजो त्यहाँ पनि कम्प्रोमाइज गरिदिएको भए त्यहाँ पनि चाहिँ नि त्यहाँ पनि सबै मान्छे अटाएका थिए। त्यो पार्टीको के म दूरदराजमा थिएँ, काठमाडौँ छ, दिनमा एकचोटि प्रत्येक नेता घरमा जान सक्ने सामर्थ्य भएको मान्छे, पुग्न सक्ने साधन स्रोत भएको मान्छे भने त्यहाँ पनि हिजो किन नअटा त भन्दा विधिको कुरा गरेर शासनको कुरा गरेर तिनले गरेका भ्रष्टाचारका विरुद्धमा गएर नअटाएको। त्यहाँबाट बाहिर निस्केर पनि आज जनतालाई त जगाउनु पर्छ नि त, जे भए पनि सोसियल मिडियाको युग छ, दुईवटा कुरा भए पनि जनतालाई चाहिँ नि बताइदिनु पऱ्यो भनेर आउँदाखेरि तथा नाम चरित्रलाई समेत चाहिँ नि ह्याम्पर हुने गरी हाम्रा पनि बालबच्चा छन्, हाम्रा पनि आफन्तहरू छन्, ए के को लागि बोल्नु पऱ्यो तैँले, किन किन बोल्नु पऱ्यो जब यो देशलाई तिमीहरू जस्तो मान्छे चाहिएकै छैन। ठिक छ, एमालेलाई चाहिएन, माओवादीलाई चाहिएन, कङ्ग्रेसलाई चाहिएन, परिवर्तनशील मान्छेलाई पनि त चाहिएको छैन नि भन हामीलाई भन्छ नि परिवारले।
हो, एउटा गजबको कुरा गर्नुभयो कि यहाँले, जस्तो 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 रिता खनाल जो देशका लागि र विकल्प खोज्दै स्वतन्त्रको माहौल 64मै हुन्थ्यो भने म त्यति बेलै स्वतन्त्र हुन्थेँ भनेर यहाँले भनिरहँदा तपाईँको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी किन बन्न सकेन?
गजबको कुरा होइन भन्नुहोस् त। हो त्यही
तपाईँ त्यहाँ किन छिर्न सक्नु भएन, किन अट्न सक्नु भएन? जबकि काङ्ग्रेस, एमाले र माओवादीभन्दा पृथक विचार बोकेर आएको आवाज जनताले पाइरहेको थिए, तपाईँले किन पाउन सक्नु भएन?
होइन होइन, म त हेर्नुहोस् नबुझिकन केवल तिनवटा पार्टीका नाका नेताका नाका डाँडी भान्छु भने मनपर्नेहरूलाई त त्यो पार्टी विकल्प बन्यो। रिता खनाल त नीति र सिद्धान्तले मात्रै पार्टी बन्छ र नीति र सिद्धान्तमा देश चल्छ, सुन्नुहोस् भन्ने बुझेको मान्छे। रासपाको नीति सिद्धान्त केही पनि स्पष्ट थिएन र रविसँग बसेर एक डेढ घन्टा कुरा गर्दाखेरि मैले दुई तिनवटा कुरामा प्रश्नहरू गरेँ जुन कुरामा स्पष्टता थिएन। स्पष्टता नभइसकेपछि त्यसो भए चाहिँ अब अलिकति अलि समय त कुर्न नै पर्छ, रविजीको बारेमा पनि हेर्नुपर्छ भनेर बाहिर बसेर भित्र बसेर गर्ने सहयोग, भित्र बसेर सहयोग गरेर उनीमा भाग दिनु पर्थ्यो। मैले पाउने भाग चाहिँ छोडेर उनलाई दिने लाभ चाहिँ मैले त त्यहाँभित्र लिने भन्दा पनि बढी दिएँ नि त। उनका कार्यकर्ताले माया भन्नु र बाहिर बसेर मागिदिनेमा त त्यसले त झन् माहौल बनाइन्छ नि भने मैले लिने भाग चाहिँ त्यागेर उनलाई दिने भाग चाहिँ बढी मागिदिएर बसेको त हो नि भने उनलाई हेर्नुपर्छ। यी कुरामा चाहिँ माथि रिजर्भेसन छ, उनले त व्यवस्था यही ठिक छ, अवस्था परिवर्तन गर्नुपर्छ भने अवस्था कसरी परिवर्तन गर्छन्? जो मान्छे आफूले बोकेर ल्याएको तपाईँको एजेन्डामा तपाईँको प्रदेशकोमा उनीहरूले चुनाव लडाएनन्, प्रदेशको एजेन्डा अहिले कहीँ अगाडि बढाएको छ, राष्ट्रिय सभाको जरुरी छ, उनीहरू कहीँ बोलेका छन् भन्नुहोस् त। आज तपाईँको चाहिँ नि अनावश्यक चाहिँ नि यो राजनीतिक नियुक्तिहरू खारेज गर्नुपर्छ, यी पूर्व विशिष्टहरूको चाहिँ नि पदको चाहिँ नि खारेज गर्नुपर्छ भनेर यी एजेन्डाहरू बोलिएको छ। भ्रष्टाचारका कुराहरू आउँदा ठुल्ठुला खर्बौँको एनसेलदेखि लिएर गएर खर्बौँका अर्बौँका दिनदिनका भ्रष्टाचारका काण्ड आउँछन्, उनी बोलेका छन्, कहाँ बोलेका छन् ल भन्नुहोस् त।
यो किन ब्रेक लाग्यो? रविको बोलीमा किन ब्रेक लाग्यो अथवा रासपाको बोलीमा किन ब्रेक लाग्यो? किन उनी बोल्न सकेनन्? के छ आशंका, के हो यहाँको
हेर्नुहोस् कस्तो भने मलाई चाहिँ नि यो एनसेलको काण्ड आउनुभन्दा अगाडिसम्म पनि अलिकति आश थियो रविसँग होइन।
रविसँग?
जहाँसम्म तपाईँको सहकारीको मुद्दा आइपुग्यो, सहकारीको मुद्दामा जोडिँदाखेरिसम्म पनि के थियो भने रविले आफै मुखले आफूले खाएको तलब, आफूले खाएको मोटो रकम होइन, आफूले तलबमा खाएको, आफूले लिएको फर्चुनर गाडी, महँगो गाडी, त्यो करोडौँ पर्ने गाडी, त्यसपछि गएर मैले चाहिँ नि मेरो श्रम बेचेको, मेरो पसिना बेचेको भनेको 15%, त्यो पैसा उनलाई खाने बखतमा थाहा थिएन होला, खाइसक्दाखेरि त जनताको पैसा थाहा पायो नि त होइन। पहिलो प्रश्न त उनी जतिको चालु मान्छेले पहिल्यै थाहा पाउनुपर्छ। उनी तिनवटा पार्टीको विकल्पमा जन्मेका पार्टी, तिनवटा पार्टीको विकल्पमा जन्मेर तिनवटा पार्टी राजकीय सत्तामा पुगेका पार्टीहरूलाई विस्थापित गर्छु भनेर आउने मान्छेका पछाडि तिनटै पार्टी लाग्छन् कि लाग्दैनन् भन्दा त्यो पार्टीमा त पैसा छ, त्यो पार्टीले त यो निकै बढ्ता भयो यसलाई बिगार्दै भनेर त पठाउँछन् नि त, पठाउँदैनन् भने ए मलाई त बिगार्न पनि पठाएको हुनसक्छ, दाउदको पैसा आउला अरे खाइदिने, जसले पैसा लिएर आउँछ म, जसले पैसा लिएर आउँछ जसले धेर आउँछ, म त एकदम चाहिँ नि तपाईँको बोली ब्रान्डेड भएको मान्छे, मेरो बोली बिका भन्ठान्ने हो कि मलाई किन्न त आइएन भनेर सोच्ने हो भने रवि लामिछानेलाई जीबी राईले तपाईँको त्यत्रो महँगो चाहिँ नि तलब दिँदा होइन, त्यत्रो महँगो गाडी दिँदा, 15% बिना लगानीको सेयर दिँदा यो जीबी राईको आम्दानीको स्रोत के हो? यसले किन सोध्नुपर्छ पर्दैन? काहीँ म माथि जीबी राई बनेर यो तिनवटा पार्टीका एजेन्ट दलाल अथवा अर्को कुनै त्यस्तै शक्ति जो रवि लामिछाने विकल्पमा आएको देख्न चाहँदैन, त्यो शक्ति त मेरो पछाडि आएन भनेर बुझ्नुपर्छ कि पर्दैन? सबभन्दा पहिला काम गरौँ न कसैले आउँछ भने तपाईँको आम्दानीको स्रोत के हो भनेर बुझ्छ के। अझ त्यति बेला पनि पैसाको कुरो उठेको रहेछ, त्यति बेला पैसा उठेको कुरा उठ्दाखेरि रविजीले के भनेर जवाफ दिनुभएको छ भने कहाँबाट पैसा ल्यायो, यत्रो चाहिँ नि कहाँबाट कार्यक्रम गर्यो भनेर सोधेर चाहिँ चासो लगाएको छन्। सञ्चालकहरूले कर तिरेर ल्याए, ऋण गरेर ल्याए, ब्याज तिरेर जवाफ दिनुभएको छ उहाँले त्यति बेला पनि। र पछि उहाँले के भन्नुभएको छ, मैले 15% सेयर लिएको हो होइन, मोटो तलब पनि मैले खाएकै हो भन्नुभएको छ भने।
त्यो पनि स्वेप्ट सेयर भनेर
तर उहाँले खाएको त्यसपछि तपाईँको सूर्य उसमा तपाईँको सुप्रिमबाट उनको खातामा 1 करोड रुपियाँ आएको पनि देखिएको छ होइन। भने तपाईँको सहकारीमा धितो नराखिकन पैसा लिएको, एक त सहकारीलाई दिन पाइँदैन पहिलो अवैधानिक, सुन्नु न, पहिलो अवैधानिक काम
उहाँले केही पनि थाहा छैन भन्नुहुन्छ त। जस्तो सहकारीको पैसाले टिभी खोल्न हुँदैन भन्ने पनि थाहा छैन उहाँलाई, कसले डिपोजिट स्लिप भरिदियो त्यो पनि थाहा छैन उहाँलाई, अहिले कसले 1 करोड 80 लाख रुपियाँ कसले जम्मा गरिदियो त्यो पनि थाहा छैन उहाँलाई।
त्यो त्यो सिधै बेइमानी हो।
तर उहाँले बैङ्कको लेटर ल्याएर पत्रकार सम्मेलन गरेको त यहाँले देख्नुभयो नि।
तब
बैङ्कमा लामो समय एउटा अब्बल बैङ्करको उपाधि पाएका अनिल केशरी शाह छेउमै थिए, अर्थशास्त्री डाक्टर सोनिम वाग्ले छेउमै थिए, कानुनविद सुशील पन्त छेउमै थिए, ती सबैले यो रविलाई फसाउने प्रपञ्च हो भनेर ती बोलिदिइसके त।
होइन, उहाँहरूले त अब रविको पार्टीमा आउँदाखेरि आफ्नो जीवनभरि आफूले कमाएको चाहिँ नि सेलिब्रेटीपन, आफू अब्बल भएको पनलाई त्यो पार्टी विकल्प रूपमा आएको छ, त्यो पार्टीलाई नेपाली जनताको माझमा भजाएर 84सम्ममा ठुलै चाहिँ नि दल बनाएर त्यहाँका चाहिँ नि मन्त्री हुने सपना देखेकाहरू अब रवि है तुइयो भने हाम्रो त्यो सपना तुइन्छ भनेर बचाउ गरेका मात्रै हुन्।
बैङ्कको लेटर ल्याएर पत्रकार सम्मेलन, त्यो गलत कुरामा बचाउ गर्न मिल्छ त?
हेर्नुहोस्, बचाउ कुरामा, गलत कुरामा बचाउ गरेका हुन् होइन होइन हेर्नुहोस्, यस्तो कान्तिपुर कति गलत कति ठिक, मलाई कान्तिपुरको बारेमा बोल्नु पर्ने जरुरी नै छैन है।
गलत को हो त, रवि, कान्तिपुर अथवा त्यो ग्लोबल आइएमई बैंक?
तपाईँको मैले बोल्ने भनेको रविकै कदमलाई लिएर बोल्छु। मलाई गजब लागिरहेको छ, यहाँ कान्तिपुरसँग प्रमाण माग्नु पर्ने पनि छैन, जे रविले बोलेका प्रमाण छन् नि त्यो नै काफी छ। सबैभन्दा पहिला तपाईँको कानुनमा मलाई थाहा थिएन भन्ने छुटै हुँदैन, नम्बर 1 हगि।
नम्बर 1
उनी जतिको मान्छेले जीबी राई जस्तो फटा, जसको हिजोको सबै छवि चाहिँ नि विवादास्पद छवि भएको एउटा चाहिँ देशभरिमा 12-14वटा सहकारी गठन गरेर 17-18 अरबभन्दा बढी पैसा लुट्ने एउटा लुटेराले त्यत्रो चाहिँ नि एउटा के रविलाई थाहा छैन टेलिभिजन नेपालमा चाहिँ नि खासै फाइदामा छैनन्, यो कुरा लगानी गर्न गाह्रो छ, भएका टेलिभिजनहरू आज धरापमा परिरहेका छन् भन्ने कुरो रवि जतिको नेपालको अब्बल मिडियाकर्मीलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो भने त्यो मिडिया खोल्न आउँदाखेरि एउटा मिडियाकर्मी 5 लाख तलब दिन तयार छ, फर्चुनर गाडी दिन तयार छ, 15%को सेयर दिन तयार छ। नेपालका टप टप मिडियामा भएका चाहिँ नि मिडियाकर्मीहरूले ल्याएर तपाईँको बालबच्चाको बारेमा चिन्ता गर्नु पर्दैन, बालबच्चा पढाइदिन्छु भनेको जति तलब दिन्छु भने 1-1.5 लाख 50,000 60,000 लाख तलब दिएको छ, 132 33 जना स्टाफ राखेको छ, 5 स्टार होटल तपाईँको मेरियट होटलमा बसेर चाहिँ नि ओपनिङ गरेको छ भन्दा त्यति बेला जीबी राईलाई पनि त्यो ठगेर ल्याएको पैसाले पनि रवि जतिको मान्छेलाई ल्याउँदाखेरि यो चल्न सक्छ भन्ने लागेको पनि हुनसक्ला हो।
ओपनिङ गरेछ,
भन्दा 5 वर्ष बस्छु भनेर आएको छ भने 1.5-2 वर्षमा आइपुग्दाखेरि 132 जनाले लाख रुपियाँका दरले तलब हेरेर 5 लाखसम्मको जोड्नुहोस्, त्यो कहाँ गयो? त्यति बेलाको त्यो तामझाम, त्यो खर्च, त्यो महँगोपन गरेर त्यो टिभीलाई उठ्न नसक्ने झिरिप्प बनाएर अनि 5 वर्षको एग्रिमेन्ट गरिराखेको मान्छे 5 वर्ष बस्ने पनि सोच्थ्यो होला। एकातिर तपाईँको चाहिँ नि स्वतन्त्र 3टा जितिसके, चितवनमा चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि यो के अरे जगन्नाथ पौडेलले पनि राम्रै मत ल्याउनु भयो, काभ्रेमा पनि राम्रै मत आयो भने चाहिँ लौ स्वतन्त्र नाम पो आएछ भने चाहिँ रवि जहिले पनि जस्तो महिला रविले स्वतन्त्र नाम राखेर दर्ता गरेकै मन परेको थियो नि त्यति बेला, किनभने म त स्वतन्त्र भएर राजनीतिलाई
स्वतन्त्र शब्द नै हाइज्याक गरेका थिए,
स्वतन्त्र शब्द नै हाइज्याक गरेर धमिलो पानीमा माछा मारेका हुन् त्यति बेला, त्यो ढाक्सो थापे त्यति बेला चाहिँ नि टिभी उनी छोड्न बाध्य भए हो। भनेपछि टेलिभिजनलाई एउटा चाहिँ नि जसको एउटा फर्सी काँक्रोलाई तपाईँको जतिसुकै राम्रोसँग मौलाएर आए पनि थाङ्ग्रो चाहिन्छ नि, थाङ्ग्रो झिक्दिनुहोस् त्यो फ्ल्याटै भइमा आएर कुहिएर फल्दैन नि। हो ग्यालेक्सी टिभीको थाङ्ग्रो भनेको तपाईँको रवि थिए, ठ्याक्कै तपाईँको थाङ्ग्रोले झिक्दिएपछि त्यो टिभी फ्याट्टै ठ्याक्कै बन्द हुने अवस्थामा पुग्यो।
बन्द हुने अवस्था गयो।
अनि टिभी खोल्दाखेरि ल्याएको मालिक सम्पूर्ण नेपाली जनताको पैसा ठगेर ल्याएको राष्ट्रिय ठग, आज सबैभन्दा बढी सहकारीको ठगको सबैभन्दा ठुलो मात्राको ठग भनेको जीबी राई निक्ले नि अहिले। अरू त एउटा दुईवटा ठगाएको छ।
तर जीबी राईले ठग्यो होलान्, सञ्चालकले ठग्यो होलान्, रवि कसरी जोडिन्छन् त त्यहाँ?
आए पख्नु न, रवि कसरी जोडिएनन्? त्यो सबभन्दा पहिला उनको रविको ग्यालेक्सी टिभीमा पैसा कहाँबाट आयो भने खोज्नुपर्छ नि, खोज्नुपर्छ भने त्यहीँ रवि चुके पैसा ल्याउने स्रोत कहाँ?
तर होइन, टेलिभिजन कसैले सञ्चालन गर्छ भने जागिर खान जाने मान्छेले कहाँबाट ल्याएर चलाएको छ?
त्यो सञ्चालक को भन्दा त्यो जागिर खान जानु, जहाँ पनि जागिर खान जान्छन् मान्छे, जागिर खान जानुभन्दा अगाडि मैले जागिर कहाँ खाने, मैले जागिर खाने संस्था के हो भनेर तपाईँको नेपाल सरकार जाँदैन, मैले दूरसञ्चारमा जागिर खाने कि रेडियो नेपालमा खान्छन् भने
होइन, टेलिभिजनमा जागिर खान जाने मान्छेले त्यो टेलिभिजनको पैसा कहाँबाट आएको छ भनेर सोध्छ र?
टेलिभिजनको पैसा कहाँबाट होइन, त्यो जागिर मात्रै खान गएको छैन, त्यो मान्छेको सपना त यो देशको राजनीति गर्नेसम्म रहेछ नि त, यो देशको प्रधानमन्त्री बन्नेसम्म सपना रहेछ नि त, रहेछ नि त।
त्यो त सबैको होला नि त।
हो, त्यत्रो ठुलो सपना लिएर हिजो तपाईँको टेलिभिजनमा बोल्दा पनि त यो देशको चारैजना नेताको नाकको डाँडी भाँच्छु भनी भनी बोलेका हुन् नि त। भन्दा त्यहाँसम्मको एउटा मेरो पछाडि सिङ्गो जगत लागेको छ है, आज राज्य सत्तामा बसेका सबै मेरो पछाडि लागेका छन् भने आफूलाई चोखो बनाएर लैजाए रवि भन्ने पहिला चेतना उनीसँग पलाउनुपर्छ। त्यो चेतनामा पलाएन। त्यसपछि उनले यो पैसा कहाँबाट आउँछ खोजेनन् र त्यो पनि प्रायः त्यो पनि तपाईँको मानवीय त्रुटि
होइन, उनले प्रश्न भनेको छ नि त, सहकारीको पैसाले टिभी खोल्न हुन्छ भन्ने पनि मलाई थाहा थिएन, हुँदैन भन्ने पनि, अनि सहकारीको पैसाले टिभी चलिरहेछ भन्ने पनि मलाई थाहा थिएन, मेरो नाममा 1 करोड 80 लाख जम्मा गर्दा पनि थाहा थिएन, मलाई के पनि थाहा छैन भन्न त पाइयो फेरि।
होइन। म भने उनी मिडियाकर्मी यो देशमा कसैले नथाहा पाएको, देशले नथाहा पाएको, कानुनले नथाहा पाएको कुरो त मिडियाले थाहा पाउँछ। जति यतिसम्म कि कैलाश श्रीवाको थाहा रहेछ भने थाहा रहेछ, थाहा भएको बेला नभन्ने, आफूलाई घोक्रे ठ्याक लगाइदिइसकेपछि ब्ल्याकमेलिङ गर्ने भनेपछि ती गलत हो कि होइन?
त्यति बेला किन भनेन? अर्को कुरा जस्तो
पक्र्नु म आउँदैछु। त्यसपछि नेपाली जनताको पैसाबाट राखेको सहकारीले तपाईँको लोनै लिन मिल्दैन, त्यो त अवैधानिक हो। लिँदाखेरि त धरौटी राखेर लिनुपर्छ नि त, धरौटी समेत नराख्नु भनेको आज नेपाली जनता डुबाउनु हो कि होइन?
त्यो त जीवी राईले ल्याएको हो नि त ऋण त,
धरौटी सुन न, धरौटी आएको एमडी भनेको उनी श्रमिक हो, कामदार हो, पिउनको जाइरहेको रविल त्यहाँ कि त्यहाँ खरदार मुखाको जाइरहेको कि स्विपरको जाइरहेको, एमडी त्यो सम्पूर्ण व्यवस्थापनको पक्षको चिफ, त्यो चिफले हरेक कागजातमा सिग्नेचर गर्नुपर्छ अफिसियल्ली।
तर उनले भनिसके कि बैठकको सबै माइन्युटै ल्याएर सार्वजनिक गरिदिए, कुन चाहिँ माइन्युटमा छ सहकारीको पैसा ल्याएर टिभी गर्ने, ल देखाइदिनुहोस् भनेर उनले च्यालेन्ज दिएछ नि।
अब पैसै ठगेर ल्याएपछि प्रमाण बनाएर लिएर आउँछन्, जबकि रविको नाममा हाले पैसा हालेको छ, त्यसपछिको प्रमाण दिँदैन।
भनेपछि नियत बस नै ठगिएको छ सहकारी, 52 करोड रुपियाँ ठगिएको छ।
नियत बस हेर्नुहोस्, रविले मेरो प्रश्न कुरा छ यहाँनिर पनि, किनभने हामी त यति बेला रविलाई जज गरेर बसेको मान्छे, रविको दुश्मन होइन, रविको मित्र। रविले राम्रा काम गरेर गए, रविले यो देशको विकल्पमा बने, रविलाई बल पुर्याउने, रविले तिनवटा पार्टीको विकल्पको रूपमा भनेर आएर नेपाली जनताको वाहवाह लोकप्रियता पाएर चाहिँ आफूले चाहिँ अपराध जे पनि गऱ्यो भने छुटमा जान खोज्यो भने त्यसमा नेपाली जनतालाई जगाउने भनेर बसे मान्छे म रिता खनाल। त्यस कारण रिता खनाललाई कुनै पूर्वाग्रह छैन, जे देख्छ त्यही बोल्छ।
कति लखेट्या त रविलाई, खेदेको खेदै हुनुहुन्छ।
सुन्नुहोस् न, कसरी भन्न मिल्छ?
अहिलेका यी पुराना पार्टीहरूको उनले चाहिँ निधराम गरिदिइरहँदा तपाईँहरू त पुराना पार्टीले चलाएको जस्तो देखिन थाल्यो के। रविलाई माइनस गर्नका लागि तपाईँहरू निरन्तर सामाजिक सञ्जालमा पनि लेखेको लेखै हुनुहुन्छ, सञ्चार माध्यममा पनि बोलेको बोले हुनुहुन्छ, सार्वजनिक फोरममा पनि रविलाई खेद्या हो।
आफ्नो जीवनको 30 वर्ष बिताएको पार्टीको हरेक नेतासँग जीवनको वैयक्तिक जीवनका कुराहरू जुटेका थिए, देश घुम्दाखेरि साथसँग थिए, तिनले हिजो आफूलाई चुनाव जिताउन हराउनमा साथ दिएका थिए। ती साथीहरू त भ्रष्टाचारको विरुद्ध खुलेर बोलेका छन् भने यिनी चाहिँ विकल्पका रूपमा आएर यिनलाई छुट्छ त, यिनलाई किन छोड्ने? यिनीसँग त स्पष्ट छ यी विकल्प, यी मेरो पनि राजनीतिक जीवनको विकल्प बन्न सक्छन् होइन?
होइन, अवसरै पाएको छैनन्, अनटेस्टेड छन्, कामै गरेका छैनन्, अनि काम गर्न नदिएर खेद्ने।
टेस्ट भइहाल्यो नि। तपाईँको 20 सिट आउने बित्तिकै संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरेर डरोसँग देश र जनता हल्लाइदिएको, संसदमा बोल्दाखेरि पुगेन भने सडकमा आएर आह्वान गर्दै भए मुलुकले साथ दिन्थ्यो। पाउनुहोस्, तस्तैमा राखेर 20 सिट बेच्दै हिँडे। उनलाई गृह मन्त्रालय चाहियो, गृह मन्त्रालय किन चाहियो? त्यही नागरिकताको केस र पासपोर्टको केसमा फसाउँछन् भनेर होला बिचरा भनी लागेको थियो। अब त त्यो पनि होइन, यत्र यत्र चाहिँ नि सूर्य दर्शनदेखि लिएर सारा दर्शाको चाहिँ नि ग्यालेक्सीमा गएको पैसा यही पो सेटल गरेर माया पो खोजेर छन् कि भन्नेसम्मको शङ्का आयो। बुझ्नुभयो? मलाई त्यहाँ पनि शङ्का छ अहिले। अब यो त यदि देखिया अझ अरू के के पो छ, के के को छ भन्ने लागिरहेको छ होइन? के बुझ्नु पर्यो भने उमेशजी, तपाईँहरूले पनि मान्छेले चाहिँ सुन्दाखेरि तपाईँको अर्थ लाग्ने गरी हामीलाई प्रश्न गरिदिनु हुँदैन। रिता खनाल तपाईँको रविलाई लखटेको र रविको विरोधी नै होइन क्या। मैले अघि भने नि तिनवटा दलका मान्छे र तिनका चाहिँ नि निकटस्थ मान्छेहरूले उनलाई विरोध गर्छन् होला। मलाई त रविको पार्टी मौलाएर रविको पार्टी ठुलो भएर अनि म पनि त्यो पार्टीमा प्रवेश गरेर मैले पनि मलाई चाहिँ नि मलाई घोक्रे ठ्याक लिएर मैले घोक्रेर निक्लिनु परेको पार्टीहरूको चाहिँ विकल्पमा नेपाली जनताको सुख शान्ति समृद्धिको पार्टी अर्को बनाएर नेपाली जनताको मैले जे सपना देखेको थिएँ त्यो सपना राजसभाबाट पुरा गर्न पाएको भए नै मलाई राम्रो लाग्थ्यो नि। मेरो पनि त जीवन 50 आइसकेको मान्छे, अब त्यत्रो कति नै वर्ष छ र, यही 20-25 वर्ष त हो भने यति बेला आएर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको बारेमा यसरी एक एक पोइन्ट केलाई केलाई विरोध गर्नुपर्दा दुःख र सुख लागेको छ भन्नु भएको छ।
तर त्यो पार्टीभित्र किन कुरा उठ्दैन रवि लामिछानेको विषयमा?
एक ठाम गुड लक रवि दाई भनेर लेख्नेहरूको के गएको छ? हामीले त सपना बनाएको छ, त्यो पार्टीमा डुबेको छ।
तर त्यो पार्टीभित्र नि, त्यो पार्टीभित्र रवि लामिछाने अनुसन्धानको दायरामा छौ, तिम्रो यो अनुसन्धान हुँदासम्म तिमी पार्टीको जिम्मेवारीबाट बाहिर बस, यो पार्टी हामी चलाउँछौँ भनेर किन भन्न सक्दैन?
कसले भन्न सक्नु, कसले भन्न सक्नु?
त्यही पुरानो पार्टी जस्तै छ त।
कुनै राजनीति लगानी गरेर आएका, कुनै त्यो पार्टीमा त्याग then गरेर आएका मान्छे हुन्।
अनि आज स्वर्णिम वाग्ले पनि भियतनामी केटीसँग बिहा गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक हुन्छ, सुमना श्रेष्ठको पनि विदेशीसँग दुई पटक बिहा गरेको सार्वजनिक हुन्छ, युलियन्स स्कुलको करोडौँ हिनामिना गरेको सार्वजनिक हुन्छ।
तपाईँलाई म आएँ
के भएको त्यो पार्टीमा हेर्नुहोस् त, भर्खर जन्मेको पार्टीमा।
होइन, त्यो कस्तो हो भने त्यो पार्टी चाहिँ वक्तित्व कलामा तपाईँको आफ्ना तर्कहरू राखेर त्यो वक्तित्व जितेर आउनु र देश चलाउनु फरक कुरा हो नि। देश चलाउनु निष्ठा चाहिन्छ, इमान्दारिता चाहिन्छ होइन तपाईँको होइन हुन्छ हुन्छ हो।
तर देशका अरू पार्टीप्रति र नेताहरूप्रति प्रश्न उठाउने तोसीमा कार्कीहरू, सुमना श्रेष्ठहरू बोल्नु पर्दैन रवि लामिछानेको विषयमा?
अब हेर्नुहोस्, तोसीमा यिनले चाहिँ नि पार्टीको चाहिँ नि संरचनालाई एकचोटि तपाईँको पदाधिकारीहरू बनाए नि हो।
सोभिता गौतम
त्यति बेला सोभिता गौतम र तोसीमाको अलिकति असन्तुष्टि छचल्किएको थियो। रविले के भनेर जवाब दिए भने हाम्रो पार्टीमा भाग खोज्ने बेला भएको छैन, एक वर्ष अगाडि जन्मिएको पार्टी लगानीको भाग खोज्ने बेला भएको छैन भनेर जवाब दिए। भने भर्खरै जन्मिएर एक वर्ष पनि लगानी नभएका मान्छे कोही सांसद भइसकेका छन् यही लोकप्रियतामा, कोही चाहिँ नि तपाईँको चाहिँ नि सभामुख उपसभामुख भएका छन्, कोही के भएका छन्, तिनले नसोचेको पदहरू पाइसकेका छन्, लगानी एक वर्षको छैन, त्यहाँ विद्रोह गर्ने हिम्मत गर्छन्। जबकि त्यो पार्टी तपाईँको एउटा चाहिँ नि त्यही ग्यालेक्सी टेलिभिजनको जस्तै एउटा प्राइभेट कम्पनी जस्तो बनाएर राखेका छन् रवि लामिछाने। त कसले विद्रोह गर्छ, कसले विद्रोह गर्न सक्छ त्यहाँ?
भने काङ्ग्रेस एमाले माओवादीको विकल्प बन्न सक्छ यो? विकल्प बन्न सक्छ यो पार्टी?
कहाँबाट त्यो यही चालाले विकल्प बन्छ
हेर्नुहोस् त, उम्रिँदै तपाईँहरूले टुसा नेमटिसक्नुभयो है।
अहिले तपाईँको हिजो नेपाली कङ्ग्रेस भनेको पार्टी तपाईँको राणा शासनसँग लडेर तपाईँको मुक्ति सेना तयार गरेर जेल नेल खाएर आएको पार्टी त आज भ्रष्टीकरणमा गयो। नेकपा एमाले माओवादी त्यत्रो गरेर आएको पार्टी त भने अब यी त आउँदा आउँदै चाहिँ कुनै पनि कदमै छैन,
अनि तपाईँहरू नै सत्य शराब गर्दै हिँडिराख्नु भएको छ।
कुनै पनि कदमै छैन।
रवि लामिछाने विदेश जान्छन्, जीबी राई भेट्न गयो भनेर भन्नुहुन्छ, मलेसियामा गएर जीबी राई भेटेर आयो भनेर तपाईँहरूले नै भन्नुभयो। रवि लामिछाने अहिले इन्डिया गएका छन्, जीबी राईलाई चाहिँ डिफ्युजन नोटिस जारी भएको छ, रेड कर्नर नोटिस, उनी पक्राउ पर्दैछन्, त्यो पर्ने भएले आफू पनि परिन्छ भनेर इन्डिया भागे भनेर भनिरहनु भएको छ।
हेर्नुहोस्, यो कोही कुनै रवि तबीहरूको विरुद्धमा हामी होइन, हामी नीति र निष्ठाको राजनीति गरे मान्छे होइन, नीति र निष्ठाको राजनीति गरे हो।
के हो खास यो? अब जीबी राई पक्राउ परेपछि उनी पनि त तानिला नि।
नीति र विधिभन्दा बाहिर रहेर नेपाली जनतालाई भ्रमित गरेर नेपाली जनताको लोकप्रियता खाएर नेपाली जनतालाई चाहिँ नि हिजोका चाहिँ नि तिनवटा नेताभन्दा पनि ठुलो भ्रष्टाचारको चाहिँ नि मर्निङ सोच the day भन्छ नि, त्यो देखिन्छ भने रिता खनालहरूले कम्प्रोमाइज गर्दैन।
भने रवि तिनवटा नेता भन्दा
हामीलाई केही चाहिएकै छैन। न रिता खनाललाई अहिले भर्खर चाहिँ कसैको सांसद चाहिएको छ, कसैको मन्त्री चाहिएको छ, अनि के लोभ छ र मोह छ र देखाएको कुरा नबोल्ने भने
अनि एउटा अचम्मको कुरा के, उनी जब विदेश जान्छन् नि उनका विरुद्धमा अनर्गल प्रचार किन गरिन्छ? अहिले पनि इन्डिया गएका छन्, पक्राउ पर्ने डरले भागे भनिरहेको,
होइन। त्यो त म भन्दिनँ, मलाई पक्राउ पर्छ भन्ने नै लाग्दैन। किन भन्नुहोस् न, पक्राउ रविलाई पक्राउ गर्ने ताकत छ यिनीहरूको?
किन
तपाईँको यो तिनवटा पार्टीको तपाईँको 3-4 दर्जनभन्दा बढीका जुन भ्रष्टाचारका चाहिँ अर्बौँका भ्रष्टाचारका काण्ड छन्, ती सबै काण्डका बारेमा रविहरूलाई थाहा छ हो भने पढ्नुहोस्, थाहा छ।
भने सेटिङमा सकिन्छ सबै।
अस्ति मात्रै तपाईँको 3 खरब लगभगको चाहिँ नि प्रोपर्टी एनसेल बेचियो, रवि चुक्क बोलेनन् हो। त्यसपछि तपाईँको चाहिँ नि रविलाई पनि उनीहरूले नागरिकताको केसदेखि लिएर पासपोर्टको केसमा रवि दुईवटा तिनवटा बनाएर बसेका मान्छे, त्यो नै काफी थियो। त्यतिले नपुगेर आज सूर्य दर्शन, सुप्रिम के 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 हुन् गरी चाहिँ नि 10-12वटा चाहिँ नि सहकारी नेपाली जनताको ठगेको पैसा ग्यालेक्सीमा 32-30 करोडभन्दा बढी गयो। रविले अहिले भर्खर 1 करोड केही अरू सबै झुटो होला रे। रविले खाएको तलब, रवि चढेको गाडी, रविले लिएको 15%मा तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा गरेको 1 करोड 80 लाख, 1 करोड 80 लाख पैसा तमसुक गरेको छ, बुझेँ भनेर पढ्नुहोस् न, पढ्नु भयो नाटक।
त्यो त नाटक हो रे नि त।
अनि त्यसपछि तपाईँको सरकारलाई चाहिने भएको हुनाले ब्याङ्कबाट भौचर लगाएको छ। त्यो भौचर लगाइसकेपछि पैसा किन जम्मा नगरे? किन पैसा बन्द नगरे भने उनीहरूलाई त्यत्रो पैसा क्यास राखेर बस्छन्। अनि त्यो पैसाको सेटिङ त कसरी हुँदो रहेछ भन्ने कुरो त तपाईँको चाहिँ नि अस्ति मात्रै चाहिँ नि नेपाल टेलिकम र सेक्युरिटी प्रिन्टिङ प्रेसका चाहिँ नि बालवाला महानिर्देशकहरूले डलर एकाउन्ट खोलेको त यहाँ अहिले भर्खर पक्राउ परेका छन् भने अब जीबी राई जस्तो महाठगालाई आफै थाहा छ पैसा कसरी सेटिङ गर्ने।
दुईजना पौडेलहरू
अहिले त ऊ मलेसियामा करोडौँ जाने घर र तपाईँको करोडौँ जाने चाहिँ गाडी चढेर बसेको छ अरे भनेपछि त्यो त पार्ट त पैसा कसरी सेटिङ गर्ने भनेपछि बरु त्यो पैसा ब्याङ्कमै राखेको 1 करोड 80 लाख भए पनि बिचरा रविलाई थाहा रहन्छ कि भन्नुहुन्थ्यो के। पैसा जानलाई भौचर बनाएको छ, पैसा लगेको छैन। जीबी राई जस्तो फटासँग कम्पनी छोड्दाखेरि 1 करोड 80 लाख पैसा लिएँ भन्ने मान्छेलाई यो कागजले काहीँ न काहीँ कुनै न कुनै बेला मलाई हान्छ भन्ने कुरो थाहा छैन।
अनि त्यो कागज, त्यो पैसा कहाँ गयो? त्यो क्यास पैसा कहाँ लुकायो के? त्यो मेरो नेपाली क्यास कारोबार हो, क्यास कारोबार हो।
भने क्यास कारोबार हो। अब त किर्तेमा गयो नि त यो, त्यसमा होइन भनेपछि
आदरणीय रविजी, तपाईँले खाएको नेपाली जनताको 1 करोड 80 लाख देखेको पैसा, तपाईँले चलेको फर्चुनर गाडी, तपाईँले खाएको 5 लाख तलब, बाँकी के सुविधा हो? यतिबाट तपाईँ कुनै हालतमा उम्किन पाउनुहुन्न। यो तपाईँले मलाई एकदम थाहा पाउनु पर्थ्यो, थाहा नपाउने तपाईँलाई छुट्टै छैन। नम्बर 1। नम्बर 2, धितो राखेर लिनु पर्थ्यो। धितो नराखिसके पछाडि प्रमाण काहीँ पनि नदेखिने गरी नीतिगत तरिकाले पैसा अपचलन गरेको हो, मेरो दोस्रो मेरो आरोप। तेस्रो, यति गर्दा गर्दै पनि तपाईँको देखिएको जो जो खाएको कुरा छ तपाईँले चिच्चे चिच्चे मिडियालाई बोल्नुमा छ। यति कुरालाई कान्तिपुरले प्रमाण ल्याउनु जरुरी छैन, कोही माइकालाले ल्याउनु जरुरी छैन। कम्पनी रजिस्ट्रार कार्यालयमा गरेको तमसुक भन्नुहोस्, तमसुक र रविले गरेको अनि कृत्य गर्ने, त्यो कृत्यको पनि लाग्नुपर्छ।
अब किर्ते भयो त्यो, होइन
त्यसकारण रविले यतिको चाहिँ जिम्मेवारी लिएर त्यो चाहिँ रविले आफ्नो घर घरानाबाट तिर्नुपर्छ। नेपाल सरकारले मोज यिनीहरू गर्ने जनताको पैसामा, ठगी ठगी यिनीहरू गर्ने अनि नेपाल सरकारले भर्ने।
सहकारीको पैसा त सरकारले तिर्नुपर्छ भने नि।
त्यसकारण नेपाल सरकारको पदले तिर्छ भन्नु भनेको दोहोरो ठगी हो, फेरि त्यो पनि राज्यको ठगी हो। यिनका घर घर भराउनुपर्छ। बाँकी देशभरिका सुशासन र सहकारी सम्बन्धी नै हेर्ने विभाग पाएको होइन यिनको पार्टीले। यिनले देशभरिका सहकारीको बारेमा जनताले आशा गरेको, विश्वास गरेको, भरोसा गरेको मान्छे नेतृत्व गर्नुपर्छ। रवि लामिछाने अझै पनि चोखा हुन् भने मैले पासपोर्ट र तपाईँको के अरे नागरिकताको केसमा माफै गरेँ म आफूले। अब रविले यति खाएको चाहिँ मलाई थाहा थिएन, नथाहा पाइकन नेपाली जनताको पैसा मेरो भुँडीमा पर्यो, मेरो पोल्टामा पर्यो, मसँग नजानेर जघन्य अपराध भएछ भनेर स्वीकारेर तपाईँको आफ्नो घर घरानाबाट तिरेर बाँकी दिनका हरेक कदममा फुकेर पाइला चाल्छन् र तपाईँको चाहिँ नि हरेक राजनीतिक पार्टीसँग भागभन्डा नखाइकन भ्रष्टाचारको काण्डमा अग्र मोर्चामा अमरेश सिंह जरी बोल्छन् भने अझै पनि रविको पार्टीको वकालत हामी गर्छौँ नि।
तर
तर देखिएन त्यो। अब
रवि यो विषयमा जीबी राईले मलाई फसाएका हुन् भनेर किन भन्दैनन्, जीबी राईको बारेमा किन बोल्दैनन्, र जसले 1 करोड 80 लाख जम्मा गर्थ्यो त्यो को हो त्यसलाई म उजुरी दिन्छु भनेर किन भन्दैनन्, दुईटा कुरा। र जीबी राईले रविले पनि खाएको छ भनेर उनी चाहिँ किन बोल्दैनन्, उनी किन लुकेर बसिरहेछन्, किन फसिरहेछन्, यहाँ छ नि त अचम्मको कुरा।
हेर्नुहोस्, दुईवटा कुरा छ यहाँ। प्रथम त जीबी राईहरूले हिजो अर्बौँ रुपियाँ ठग्नको लागि यत्तिका अनुहारहरूलाई बाहिर लिएर आउँदाखेरि र यी अनुहारका मुख र पेटमा हालिदिन पाइयो भने कुनै दिन यिनका राजनीति सिद्धिने डरले पनि मलाई बचाउँछ भनेरै चटाएका छन्। त्यो प्लानिङ हो। रविले 20% खाएको भए उसले 80% पच्यो नि त, उसको पचेन। अब 20% खाएको रविले चाहिँ नि वकालिनु पर्यो भने रविको प्रधानमन्त्री बन्ने सम्मको र रविको जाँच रहेका थुप्रै मान्छेको भविष्य सिद्धिने भयो भने अब 20% खाएर आफ्नो प्रधानमन्त्रीदेखि हुने सम्भावना र थुप्रै चाहिँ सांसद मन्त्री हुने मान्छेको भविष्य सब चाहिँ सिद्धिने भएपछि जीबीको 80%को लागि बोल्छ कोही? आफू बच्नको लागि त जीबी बचाउँछ नि।
भने रविले जीबी बचाइरहेछन्
हेर्नुहोस्, आफू बच्नको लागि जीबी बचाउँछ। अब जीबीले पनि आफू बाँच्नको लागि हिजो एमाले र माओवादीलाई काङ्ग्रेसलाई किन भएन भन्नु त? यिनीहरूले जनतालाई अहिले साथ दिँदैनन्। यिनले राम्रै कुरा बोल्यो भने जनताले अहिले पत्याउँदैनन्, यिनलाई विश्वास गर्दैनन्। अबको विश्वासिलो पात्र भनेको रवि हो भनेर उसले जानी बुझिकन राइजिङ स्टार लोकप्रिय व्यक्ति खोज्यो रवि। त्यसमा रविलाई पैसा चाहिएको थियो, जीबी राईलाई रवि चाहिएको थियो।
भने यसरी मिले मतलब।
एक अर्काको आवश्यकता पूर्ति भएको हो।
अब कथम कदाचित रेड कर्नर नोटिस मार्फत जीबी राई पक्राउ पऱ्यो भने के हुन्छ
सुन्नुहोस्, न रविले जीबी खोजेर ल्याउँछन्, न सरकारलाई दबाब दिन्छन्। आफूमाथि यत्रो आरोप लाग्दा त आफ्ना राजसभाका सांसद लिएर सरकार जबसम्म जीबी चाहिँ नि खोजेर ल्याउँदैन तबसम्म चाहिँ नि म केही पनि गर्दिनँ अनुसार भन्न सकिँदैन। जीबी राई खोजेर ल्याऊ भनेर ती राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू एउटा चाहिँ नि कागज बोकेर ल्याएर यसो यसो गरेर तपाईँको कागज हल्लाएर त्यो चाहिँ गएको हो, खातामा पैसा चाहिँ आएको छैन गरेको छ भनेर राष्ट्र जगतलाई झुकाइराखेको छ। अनि के भन्छन् तिनका भक्तहरू पनि, पैसा त आएको होइन रहेछ नि त, व्यवहार मिलाउन रहेछ अरे। ल कहाँ गयो त 1 करोड 80 लाख? खोज्दैनन्। अब यस्तो किसिमको परिवर्तनशील नागरिकबाट यो देशमा चाहिँ नि के देख्ने खोइ भन्नुहोस् त।
भने रेड कर्नर नोटिस मार्फत जीबी राई पक्राउ पऱ्यो भने रवि पक्राउ पर्छन्? अब त सरकारले डिफ्युजन नोटिस जारी गरिसक्यो नि,
हेर्नुहोस्, इमान्दार र राम्रो चाहिँ सरकार भइदिएको भए रवि जस्ता पत्रकारहरू पत्रकारै भएर बस्ने भए तपाईँहरू जुन हैसियत उनका हैसियत त्यही हुन्थ्यो। यिनका अलोकप्रियतालाई कसैले क्यास गर्न सक्दा उनी नेता भएका हो। उनी नेता भएर आइसक्दा रहेका तिनवटा पार्टी भ्रष्टाचार र चुर्लुममा डुबेका छन्।
भने काले काले मिलेर खाउ हाले है त।
सुन्नुहोस् न, उनीहरू त कति खुसी भएको छ नि, साला हाम्रो कित्तामा रहेछ यो पनि बढ्ता हुन्छ त हाम्रो कुरा गर्ने, अब तेरो यो खोलिदिउँ ऊ खोलिदिउँ भन्थ्यो। अब त जनता उनले त राज्यको पैसा खाएका ढुड्या, यसले त जनता पैसा खाएको, त्योभन्दा पनि जघन्य अपराध। बढी बल्ने सूर्य दर्शन खोलिदिउँ कि ग्यालेक्सीमा पैसा खाता खोलिदिउँ कि ल्याएर खोरा हालिदिउँ भनेपछि त भनेपछि मेरो पनि नखोल तिम्रा पनि खोल्दिनँ भनेर तोमसरण गरिसकेका छन् नि विपक्ष।
भने सरकारमा जाने सम्भावना छ अब रवि, त्यसो भए
अझ कस्तो आनन्द हेर्नुहोस् त। र नेपालमा त लोकप्रिय भइदिएपछि अब भ्रष्टाचार गरेका पैसा तिर्नु नपर्ने, जनता ठगी गरेका पैसा तिर्नु नपर्ने, उता ठुल्ठुला चाहिँ आयोजनामा ठुल्ठुला चाहिँ एग्रिमेन्टमा आएका पैसाको भाग पनि पाउने, मन्त्री पनि पाउने, देशको राजनीति त्यो ठाउँ पुग्यो।
भाग पनि पाउने, मन्त्री पनि पाउने
नेपालका जनता 30 लाख चाहिँ नि लम्पट कार्यकर्ता भन्थ्यो नि, 30 लाख होइन अब अहिले कति लाख थपिए गुडलक भन्नेहरू, यी लम्पटहरूले देशलाई बार्गेनिङ गर्ने पत्ता बनाइदिए।
भनेपछि अब राजा आवश्यकता हो। जस्तो राजाले हिजो वीरगन्जबाट एउटा सन्देश दिनुभयो, उहाँले अहिलेसम्म नबोलेको कुरो 58 सालको दरबारको वंश विनाश, राजा वीरेन्द्रको वंश विनाश भएको विषयमा उहाँप्रति आरोप लागिरहेको थियो भनेर उहाँले हिजो खोलिदिनु भयो कुरा। म माथि आरोप लगाइयो, मलाई भ्रम छरियो, मेरो परिवारमाथि म माथि भ्रम छरिएको हो भनेर उहाँ बोल्नुभयो, नम्बर 1। नम्बर 2, मैले श्रीपेच रक्षाका लागि जनतालाई जिम्मा दिएको थिएँ, अब म फर्किन्छु भन्ने उहाँले सङ्केत गर्नुभयो। राजाको हिजोको अभिव्यक्तिलाई चाहिँ कसरी लिनु भएको छ? कि अब त्यतै हो, जनताले रोज्नु पर्ने?
उमेशजी अब हेर्नु निराशावादी कुरा गऱ्यो भन्नु होला है, सुन्नेले पनि कस्तो निराशावादी कुरा गर्छ यो आइमै यो महिला जम्मैलाई नराम्रो भने सुन्नु न होइन, त के अरे त्यसो भए सबै गलत भए तपाईँ मात्र ठिक भन्लान् हगि।
गाली मात्रै गर्थे भनेर परिचित हुनुहुन्थ्यो तपाईँ अहिले।
अब राजाकै बारेमा कुरा गर्दा पनि तपाईँको हिजो उहाँले दिएका दुईवटा स्पष्टीकरण चाहिँ मलाई यति बेला नेपाली जनतालाई दिनुपर्ने कुरा दिनुभयो भन्ने लागेको छ होइन।
बोल्नुभयो नि त, मुख त खोल्नुभयो नि त उहाँले,
एउटा तपाईँको वंशविनाशको कुरा होइन, अर्को श्रीपेचको बारेमा कुरा उठाइराख्दा मैले श्रीपेच छोड्दाखेरि देशमा शान्ति र विकासको लागि छोडेको थिएँ।
जुन आफूमाथि भ्रम छरेको
मैले बुझाएको श्रीपेचले यो देशमा नेपाली जनताको शान्ति, सुरक्षा र विकास कहाँ कहाँ के के चाहिँ कति विकास भयो त, हिजोको भन्दा पनि अवस्था खस्किएको छ। हिसाब माग्नुभयो, जनतासँग हिसाब माग्नुपर्छ। हिजो राज संस्थासँग हिसाब मागेर गणतन्त्रवादीहरूले राज संस्थासँग हिसाब मागेर सिद्धाएका हुन् भने आज तपाईँको राज संस्थाले पनि हिसाब माग्ने दिन चाहिँ आएछ। यी गणतन्त्रवादीहरूले 15 वर्षमा राजालाई चाहिँ उभिएर जनताका माझमा उभिएर जनताको समर्थनमा हिसाब माग्ने ठाउँमा यिनले पुर्याएछन्, बुझ्नुभयो। र राजाले मागेको हिसाब चाहिँ अत्यन्तै सान्दर्भिक लागेको छ। तर हिसाब माग्दै गर्दा हिसाब माग्ने राजासँग नि मेरो चाहिँ प्रश्न छ के, बुझ्नुभयो।
के हो भन्नु त?
तपाईँहरूलाई कस्तो लाग्छ भने रिता दिदीले तपाईँको दुर्गा प्रसाई आन्दोलनले उठाएका पीडितहरूका मुद्दामा मैले बोलेँ, ए रिता दिदी त दुर्गा प्रसाईमा आन्दोलन जानुभएछ भनेर तपाईँहरू बोलिदिनुहुन्छ होइन। हिजो तपाईँको 62 64 साल चाडपर्व तपाईँको के अरे मूर्ति चोरहरूकै ठुला कुरा गर्ने, मूर्ति बेच्ने भनेर चाहिँ भाषण गरेर चाहिँ त्यति बेला लोकप्रिय भएर गणतन्त्रमा मन्त्रीदेखि लिएर सारा भजाएका चाहिँ नि तपाईँको गगनहरूले बोलेको भाषणलाई अब तपाईँहरूका भाषण चाहिँ नि तपाईँको डेड एक्सपायर भए, तपाईँहरू यो भाषण बोलेर खाइसक्नुभयो 12-14 वर्ष। अब यो मूर्ति चोर भनेर कसैलाई सोध्दै गर्दा तागत भए तिम्रो हातमा सरकार सत्ता छन् हाल जेल, होइन भने तिम्रा पार्टीकाले त अन्तर्राष्ट्रिय स्तरमा स्वाभिमान तै बेचे त नक्कली भुटानी शरणार्थी बनाएर भन्नु बेच्दा त्यसपछि तपाईँ त राजावादी हुनुभएछ भनिदिनुहुन्छ। देखेको कुरा जे हो त्यो बोल्दाखेरि त्यो मान्छे यति बेला देशमा नेपाली जनता अन्धवादमा फसिरहेको नेपाली जनतालाई सही ट्र्याकमा लिएर आएर हिजोको राज संस्थाका राम्रा पक्ष र आजको गणतन्त्रका राम्रा पक्षलाई समातेर नराम्रा पक्षलाई छोडेर एउटा राजनीतिक फ्युजन गर्नुपर्छ र एउटा चाहिँ नि बिचको बाटोको राजनीति निकाल्नुपर्छ।
राजासँग प्रश्न चाहिँ के हो त यहाँ?
सुन्न भनेर हिँडेको रिता खनाल अब राजासँग जाँदाखेरि मेरो के लाग्छ भने म त जनताको छोरी हो, म जनताको छोरी भएर म आज जुन ठाउँमा रिता खनाल छु, मैले त तपाईँको दुःख गरेर कति सङ्घर्ष गरेर 52 ठक्कर 53 घुस्सा खाएर यो ठाउँमा आइपुगेको छु नि त। भन्दा राजा ज्ञानेन्द्र जुन ठाउँमा हुनुहुन्छ उहाँ त हिजो जन्मिँदै राजा भएर जन्मेको, अधिराजकुमार भएर जन्मेको, त्यसपछि तपाईँ 5 वर्ष हुँदा राजा हुनुभयो, त्यसपछि फेरि त उहाँ अधिराजकुमार हुनुभयो, त्यसपछि फेरि उहाँ राजा हुनुभयो, त्यसपछि फेरि उहाँ पूर्व राजा हुनुभयो। भनेपछि उहाँ जुन तपाईँको यो देशको महँगो गाडी चढ्नुहुन्छ, राम्रा चाहिँ नि ठाउँमा बस्नुहुन्छ, राष्ट्रिय 5 स्टार होटलमा चाहिँ नि खानुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो पद त नेपाली जनताले जन्मिँदै दिएको नि उहाँलाई नि त। म रिता खनाल आज तपाईँको चुरो कुरोमा आएर बोल्ने हुँदा यो 52 वर्षमा 52 ठक्कर 53 घुसा 10-20 ड्रम आँसु झारेर जीवनसँग लडेर कति कष्ट सहेर आयो रिता खनाल। मलाई रिता खनाल बन्न यत्रो कष्ट मैले सहनु पर्यो। एउटा नेपालको छोरो आफ्नो घरमा बाउ मर्यो, ऋण लाग्यो, 21 वर्षको उमेरमा त्यो ऋण तिर्छु भनेर विदेश जान लाग्दा नेपालमा गोली खाएर मर्नु पर्यो अस्ति मात्रै। एउटा जनताहरू बाँच्न कति गाह्रो छ भन्दा राजा भएर बाँच्न त नेपाली जनताले दिएको रहेछ नि त सम्मान हो। त्यो सम्मान खाएर आएको व्यक्ति आज नेपाली जनताको आर्थिक सामाजिक राजनीति दिनानुदिन धरापमा पर्दै गएको छ। देश तपाईँको श्रीलङ्का पथमा गएको छ, सर्वत्र नीतिगत संस्थागत भ्रष्टाचार भएको छ, एकपछि अर्को ठगहरू देशमा राजनीति गर्न प्रतिस्पर्धामा आइरहेछन्। जनता खबरदारी गर्लान् भन्दा ठगका पछि आएर गुल्लक भनेर हिँडिरहेछन्। भने त्यो अवस्थामा त मलाई भन्दा बढी संसारको इतिहासमा राजा चाहिँ नि ज्यान जोगाउन भागेको इतिहास छ। तर ज्ञानेन्द्रले रक्तक्रान्ति गरेका होइनन्, श्रीपेजलाई थपक्क बुझाएर शान्तिपूर्ण तरिकाले गएका हुन् हो।
अब के म फर्किन्छु, मेरो शिरपेच लाउँछु भन्नु
भने त्यो राजालाई त रीता खनाललाई भन्दा बढी नेपाली जनताप्रति जिम्मेवारी छ भने त्यो राजाले हिजैको पूर्व अवस्थाका तत्कालीन अवस्थामा मण्डलले भनेका तिनकै मात्रै सल्लाह लिएर तिनले मात्रै गराइदिए मिलाइदिएको चाहिँ नि देशव्यापी भ्रमणमा गएर तिनले नै दिएका सुझावमा बसेर राज संस्था आउँछ, पानी धमिलो भयो, सबै गणतन्त्रवादीहरू गनाए, अब सर्लक्क मलाई यता राजा दिन्छ भने त्यो गलत कुरा हो।
के गर्नु पर्यो त?
मलाई राजालाई भेट्नु एक दुईजनाले मलाई चाहिँ सुझाव पनि दिइरहेका छन्, हामी भेट्छौँ, अस्ति हेर्न जाँदा ल न इत्यादि तपाईँले भेट्नु पऱ्यो बोल, मलाई किन, मैले किन भेट्नु, मलाई यथास्थितिको राजा चाहिएकै छैन। मेरोभन्दा ठुलो जिम्मेवारी यो देशमा पूर्व राज संस्थाको हो।
भने के गरिदिनु पर्यो त राजाले?
भने हिजो राजाले त्यति बोल्दै गर्दा म पनि हेर्नमा थिएँ, राजाले चाहिँ नि पब्लिक भेट गर्दै हिँड्नुभयो, मलाई राम्रै लाग्यो होइन, जनताको रेस्पोन्स पनि राम्रो छ। भने राजा अर्काले दिएको खबर मात्रै सुनेर होइन कि आफै जनताको माझमा गएर जनता बुझ्नु जरुरी छ। आफै जनताको साथमा गएर जनता बुझेर आज उहाँले 15 वर्षको चाहिँ नि श्रीपेजको चाहिँ नि हिसाब मागिराख्दा मलाई खुसी लागेको छ। गणतन्त्रका वडा अध्यक्षदेखि तपाईँको चाहिँ नि केन्द्रीय तहसम्मका 3 तहका चाहिँ हजारौँ चाहिँ नि गणतन्त्रका छोटे बडे राजाहरूलाई मान्नुभन्दा यो देशलाई एउटा राजा सस्तो पर्छ, एउटा राजा सजिलो हुन्छ। तर हिजो नेपाली जनताले निरङ्कुश भयो राज संस्था भनेर चाहिँ नि 6 दशक लगाएर चाहिँ युद्ध गरेर लिएर आएर फेरि आज यी सबै गलत रहेछन्, राज संस्थै ठिक रहेछ भनेर फेरि नेपाली जनता अर्को पुस्ताले यो पुस्ताले पो निरङ्कुशता ल्याइदिएर रहेछ भनेर त्यो धिक्कारले पात्रको रूपमा राज संस्थाको आह्वान हामी गर्दैनौँ। तर हजारौँ छोटे राजाभन्दा एक राजा बेस भन्दाखेरि त्यो राजाले मोडेल दिनुपर्छ। अस्ति जसरी श्रीपेजको हिसाब खोज्नुभयो नि, अब राजा ज्ञानेन्द्रलाई मेरो खुला सुझाव छ, आदर साथ कसैले आउनु श्रीपेज फुकालेर मैदानमा भनेर ललकार्ला, रीता खनाल ललकारेको छैन, रीता खनाललाई यी गणतन्त्रको विकल्प खोज्नु परेको छ। यी एक एकलाई चाहिँ नि भोलि तपाईँको जेल हाल्न सक्ने हिम्मतिलो आँटिलो यो देशमा एउटा चाहिँ नि शक्तिको उदय हुनु परेको छ रीता खनाललाई। हो, त्यो शक्तिको उदय बन्ने हो भने यथास्थितिमा 64 65 सालमा श्रीपेज बुझाएर गएको अवस्थाको राज संस्था होइन। बागमतीमा धेरै पानी बग्यो यो 15 वर्षमा। ठ्याक्कै आज तपाईँको बेलायतको जस्तो राज संस्था अथवा तपाईँ नर्वेको, स्विडेनको, थाइल्यान्डको, तपाईँको जापानको समृद्ध छन् यी देशहरूमा राज संस्था। त्यहाँका राज संस्था कस्ता छन्? त्यहाँ प्रजातन्त्र पनि छ, प्रजातन्त्र पनि छ, राज संस्था पनि छ, देश विकसित पनि छ।
भने प्रजातन्त्र सहितको राष्ट्र संस्था चाहियो,
हो, प्रजातन्त्र सहितको जनताको विकास हुने
त्यस्तो शिरपेच लाएर आउनु पर्यो।
त्यस्तो श्रीपेज लाउने मोडल दिएर राज संस्थाको राजापछि गद्दीको उत्तराधिकारी को, देशको करबाट भत्ता खानेहरू को को हुन्, गद्दीको चाहिँ नि उत्तराधिकारी कसरी बन्छ सम्मका मोडेल दिएर नेपाली जनताको सुन्नुहोस्, गणतन्त्रवादीहरूले यो गणतन्त्र काम पनि काम रहन्छ, यो राजतन्त्र पनि काम रहन्छ, जनतन्त्र चाहिँदैछ भनेर बुझेका छन् अहिले रीता खनाल जस्ता मान्छेले। हो, त्यो जनतन्त्रको नाम त तपाईँको डेमोक्रेसी 7 सालतिर, 7 सालदेखि 47 48 प्रजातन्त्र भयो। त्यही डेमोक्रेसी तपाईँको 62 63मा आइपुग्दाखेरि लोकतन्त्र भयो, त्यही 62 63 पछाडि गणतन्त्र भयो नि।
62-63 पछि लोकतन्त्र,
हो, त्यही डेमोक्रेसीलाई जनतन्त्र बनाउने हो के, बुझ्नु भएन?
जहाँ राजा पनि हुन् र दलहरू पनि हुन्।
हो, त्यो नयाँ नयाँ सिद्धान्तको प्रतिपादन गर्नेतिर लाग्नुपर्छ भनेर सुझाव दिन चाहन्छु।
अब म अन्तिममा छु, ल ठिक छ, म अन्तिममा छु।
हौसिन जरुरी छैन।
यहाँको पूर्व पार्टीका महामन्त्री गगन थापा काङ्ग्रेसको संवाद यात्रा भनेर मेची महाकाली यात्रामा झापाको मेची पुलबाटै सुरु गर्नुभएको छ उहाँले। राजा ज्ञानेन्द्रले पनि गत साल दुर्गा प्रसाईले आयोजना गरेको मेची पुलमै गएर बत्ती बाल्नुभयो। केपी ओली महाकालीबाट झुलाघाटबाट सुरु भएर चाहिँ पूर्वसम्म पुग्नुभयो समृद्धको यात्रा भनेर। अहिले गगन थापा फेरि काङ्ग्रेसको चाहिँ संवाद यात्रा भनेर काङ्ग्रेसलाई बिउजाउनका लागि मेची महाकाली यात्रामा जानुभएको छ। काङ्ग्रेस बिउजिन्छ, मुल्झिन्छ
गगनको यो यात्रा नम्बर 1 नौटङ्की, बुझ्नुभयो, नौटङ्की गर्ने हिँडेका। नम्बर 2 पार्टीभित्र असाध्यै छिटो छलाङ हान्नु परेको छ। हान्न त हानेकै हुन्, हान्दा हान्दैमा पख्नु न, हान्दा हान्दै महामन्त्री भइसके, अझ पुगेको छैन।
अनि राजनीति नै त्यही होला नि।
त्यहाँभन्दा माथि नै अङ्कुश लाउनेहरू छन्, प्रधानमन्त्री भइहाल्नु परेको छ, पार्टी सभापति भइहाल्नु परेको छ, बुझ्नु भएन होइन, भएको छ।
विश्वप्रकाशले घोषणा गरेको थियो झापाबाट अबको प्रधानमन्त्री भनेर।
भनेपछि त्यो आफूलाई ठुलो नेता बनाउनको लागि जनतालाई भ्रमित गर्न कार्यकर्ताले छोड्दै हिँड्लान्, अरू पार्टीमा जान रोक्न हिँडेका मात्रै हुन्।
यदि उनी साँच्चै नेपाली जनताका परिवर्तनै चाहन्थे, साँच्चै देशमा सुधार गर्न, उनको महामन्त्रीको पद काफी छैन। तपाईँको एनसेलको खर्बौँको ठगी काण्डमा एउटा चाहिँ अमरेश सिंहले चाहिँ देशलाई जुर्क पारिराख्दाखेरि महामन्त्रीको कुर्सीबाट सडकमा आएर र सदनमा बसेर खबरदार यसको छानबिन हुनुपर्छ, यो रद्द हुनैपर्छ भनेको भए गगनले आह्वान गर्दा को आउँदैन थियो काठमाडौँ? कोही आउनु पर्दैन। नेपाली काङ्ग्रेसको त एउटा जो परिवर्तनको लागि रहेको त्यहाँ खेमा छ नि, त्यहाँ असल मान्छेहरू अझ पनि छन्, लाखौँ मान्छेहरू छन् त्यहाँ काङ्ग्रेसभित्र। ती मान्छेहरू आएर तिनको साथले पुग्थ्यो। किन त्यो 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 आह्वान गर्न सक्नुहुन्न? फेरि जनताकै माझमा चाहिँ नि मेची महाकाली गर्न पर्ने भए गगनलाई त्यत्रो मत दिएर यहाँ महामन्त्री किन जिताउनु पर्यो? सांसद किन जिताउनु पर्यो? त्यो मेची महाकाली त हामी जस्ता मान्छेले गर्ने हो, जोसँग संसदमा पनि प्लेटफर्म छैन, पार्टीमा पनि प्लेटफर्म छैन। जनता झुक्क्याउन गएको नेपाली जनताको मेचीमा रहेका जनता र तपाईँको देशका विभिन्न ठाउँमा छरिएका जनताले यहाँ परिवर्तन गरिदिने हो। परिवर्तन गर्ने ठाउँमा र खबरदारी गर्ने ठाउँमा त यिनीहरू छन् त। खबरदारी गर्ने परिवर्तन नगर्ने त्यो अब जनताको पद छ नि, जनताद्वारा पाउने पद, त्योभन्दा माथिको पद चाहियो। कुनै दिन कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति चाहिँ संविधानमा लेख्न सक्यो भने त्यो पनि लोकप्रियता आधा खान पाउने। जनता झुक्क्याउन हिँडेका हुन् गगन, जनता झुक्क्याउन हिँडेका, आफ्नो लोकप्रियता बढाउन हिँडेका, पार्टीभित्र दबाब सिर्जना गर्न हिँडेका र तपाईँको पार्टीभित्र पनि अब चाहिँ नि एउटा खेमा उनी त सर्प हिँडे जस्तो हिँडेको छ नेपालको राजनीतिमा।
अरू केही होइन,
हिजो कोइराला खेमेबाट प्रमोटमा आए, त्यहाँबाट सामने रामचन्द्र पौडेलले तपाईँको गगनलाई ल्याएन भने म त पार्टीमा पत्रकार सम्मेलन गर्छु भनेर धम्की दिए। त्यहाँबाट चाहिँ नि 32 वर्षको उमेरमा सांसद भए, तिनै मान्छे सिटौलाका चाहिँ नि महामन्त्री बने। अर्कोचोटि आउँदा सिटौला लात हानेर फेरि शेखरले बनाए। त्यो शेखरलाई पनि अब पार्टी सभापति शेखर बन्न भ्याएकै छैन। त्योभन्दा पहिला प्रधानमन्त्री आफैलाई चाहियो, सभापति आफैलाई चाहियो। अहिले पनि शेखरहरूको चाहिँ एउटा चाहिँ छुट्टै किसिमको चाहिँ नि फ्युजन हुने सम्भावना देखेपछि त्यसलाई ब्रेक गर्न उता शेरबहादुरका हान्ने र महामन्त्री भएका विश्वजी र यताबाट आएका दुईजना चाहिँ मिलेर आफूभन्दा बाहेकका लियरलाई ख्वाप्पै राजनीतिक खाल्टा हालेर फुत्तै माथि निक्लिने हिँडे हुन् नि।
अरू केही पनि होइन।
होइन भने मलाई गगनहरू जतिको मान्छे काङ्ग्रेसभित्र जाग्नुपर्छ, बाँच्नुपर्छ, टिक्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, हरेक पार्टीमा भएका तपाईँको चाहिँ जनताले आश गरेका व्यक्तिहरू सबै सिद्धिने हो भने देश पनि सिद्धिन्छ। त्यसकारण र गगनजी तपाईँहरूलाई चाहिँ अझै पनि देशमा केही गर्छु भन्ने लागेको छ भने परिसंवाद र यो संवाद भनेर यो जाडोमा तपाईँका चाहिँ नि गाडीमा तेल खर्च गरेर त्यहाँका कार्यकर्तालाई तपाईँहरू आउने चाहिँ भिआइपी, तपाईँहरूलाई भात खुवाउनु पऱ्यो, गेस्ट रुममा राख्नु पऱ्यो, झुन्ड बोकेर जानुहुन्छ, त्यो झुन्डलाई पाल्नु पऱ्यो, तपाईँलाई मादा लाउनु पऱ्यो, खादा लाउनु पऱ्यो। यो महँगीमा यो चाहिँ तपाईँको चाहिँ नि देश चाहिँ नि मन्दीले चाहिँ नि रित्तेको बेलामा कहाँ कार्यकर्तालाई खर्च बढाउन हिँडेको? काठमाडौँमा बसेर कम्तीमा भ्रष्टाचारका विरुद्धमा कुरा उठाएर कम्तीमा एउटा एनसेल मात्रै समातेर बस्नु न, पुगिहाल्छ नि। एनसेल समातुन्। अनि देशभरि सहकारी ठगिएको छ, त्यो सहकारीको चाहिँ भए जति सहकारीका ठगहरूलाई चाहिँ ल्याएर चाहिँ हिरासतमा राख, जीवी राईलाई ल्याएर तुरन्त पक्राउ गर। चाहिँ रवि लामिछाने जतिको व्यक्तिको जीवी राईसँग चाहिँ संलग्नता छ कि छैन त्यति बसेर काठमाडौँमा आन्दोलन गर्न पुग्दैन। एउटा चाहिँ आरती गिरी भन्ने एउटा महिला न्यायको लागि आज चाहिँ सर्वोच्च गिडगिडाउँदा यो देशका महिला सङ्गठनहरू कहाँ छन्?
सर्वोच्चको अगाडि भिख मागेको मागे,
लाज छैन, शरम छैन ती महिलाहरूलाई? आज तिनका लागि बोलेका छैनन्। त्यहाँ गएर एकजनाले एकमता जाहेर गरेका छन्। आज गगनजीहरू जस्तो मान्छे भ्याइ नभइकन पुग्नुहुन्छ। एउटी महिला ममाथि यिनले नै संविधानमा लेखेका छन् इच्छा विपरीत सम्पर्क राख्नु पनि बलात्कार गर्नु हो भनेर भने ती महिला आज 16-17 दिनदेखि आमरण अनसन बस्दा कुनै यो देशका लोकप्रिय नेताहरू र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका नाम चलेका लोक त तपाईँको प्रखर नाम चलेका चाहिँ नि प्रखर वक्ता महिलाहरू पनि त्यहाँ पुगेको मैले देखेको छैन। भने केवल पपुलारिटीको राजनीति गर्ने
अब के गर्ने त अन्तिममा भनिदिनुहोस् त? उपाय पनि त चाहिला नि, समाधान पनि त चाहिला नि। समस्या त हामीले चाङ थुपार्यौँ, अब के गर्ने?
उपाय जनता हो। जनता पनि मैले सधैँ भन्ने गरेको छु, एक ट्वाक रक्सी, 1 किलो मासु, एक छाक भातमा अघिल्लो दिन खाएर भोलिपल्ट मत बेच्ने जनतासँग परिवर्तनको आश गर्न सकिँदैन। ती अचेत छन्, ती जनता सचेत नागरिक छन्।
जनता सचेत हुनु पर्यो पहिले।
सचेत भएका जनता 20-30 लाख छन्, ती 20-30 लाख जनता दलका लम्पट भएका छन्, त्यहाँबाट विद्रोह गर्दैनन्। जबसम्म त्यहाँ भएका चाहिँ सचेत जनताहरूले विद्रोह गर्दैनन्, जबसम्म यी गुडलक लेख्ने जुनसुकै पार्टीका हुन्, यिनले म के गरिरहेको छु, कसैलाई गुडलक लेखेर म मेरो भविष्य र मेरो छोराछोरीको भविष्य बर्बाद त गरिरहेको छुइनँ। यो देशमा चाहिँ नि निष्ठाको राजनीति गर्नेहरूमाथि चाहिँ लाई चाहिँ तथा नाम बोलेर अवसरमाथि अवसरको ब्ल्याकमेलिङ गर्ने, अवसरको चाहिँ नि अर्को एउटा तुरुपको पत्तालाई साथ दिइरहेको छन् भनेर पुनर्विचार गर्दैनन्। तपाईँका यो देशका विद्वान हो भन्नेहरूले चाहिँ नि देश राजलाई देश डुब्दै गर्दाखेरि त्यो विद्वान भनेर छोड्दैन, म पनि सँगै डुब्नुपर्छ र भावी पुस्ताले त्यो विद्वानहरूलाई चाहिँ कलङ्कित बनाउँछ भनेर सोच्दैनन्। जुन देशमा एकपछि अर्को चाहिँ नि राजनीतिक नियुक्ति र ओहदाका पदमा खाएका छन्, अब त देशका लागि बोलौँ, मेरो रिटायरमेन्ट त राष्ट्रका लागि गरौँ भनेर फर्केर आउँदैनन्। ती सबै यो देश बुझेका सचेत मान्छेहरूले सही र निष्ठाको राजनीति नगर्ने देशमा केही पनि हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। अब गाली र ताली त खाइने नै होला। यहाँको यो समयका लागि फेरि पनि यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु।
धन्यवाद उमेशजी। मैले त जनताको आवाज जनताको माझमा पुर्याउने प्रयास गरेको हुँ। तपाईँहरू निरन्तर लाग्नु भएको छ, गालीसँग भन्दा पनि यथार्थमा लागौँ। आभारी छु।